नमस्कार, रेडियो सफलताको यो विशेष कार्यक्रममा स्वागत छ। म मधु अधिकारी। यो विशेष कार्यक्रममा आज हामी जीवन भोगाइका कुराकानी गर्नेछौँ। एउटा जीवनले कति भोग्यो, कति देख्यो र के के अनुभव गर्यो, के केमा ज्ञान प्राप्त गर्यो, ती ज्ञानहरूलाई मर्न नदिनको लागि हामीले यो कार्यक्रममा आज विशेष अतिथि लिएर आएका छौँ। विशेष गरेर कास्कीको हालको अन्नपूर्ण गाउँपालिका घान्द्रुकमा जन्मनुभएका हाल पोखरा 10 रामबजार निवासी सुबेदार मेजर मिन बहादुर गुरुङ, जो 84 वर्षको हुनुभएको छ, उहाँसँग उहाँको जीवन भोगाइका कुरा, उहाँले अनुभव गरेका कुरा र उहाँ सङ्घर्ष सामाजिक रूपमा र हरेक तह र तक्पामा उहाँले जीवन अगाडि बढाइरहँदाखेरि, उहाँले नेतृत्व गरिरहँदाखेरि आएका आरोह अवरोह र उहाँका बुझाइका कुरा आज हामी गर्नेछौँ। म ढिला नगरी आजका अतिथि 84 वर्षीय बुबा सुबेदार मेजर मिन बहादुर गुरुङ बुवालाई स्वागत गर्न चाहन्छु। बुवा, स्वागत छ कार्यक्रममा।
नमस्कार। सम्पूर्ण यो सफलता रेडियो सुनिरहनु भएको मित्रहरू, धर्मगुरुहरू, सङ्घ संस्थाहरू, देश विदेशमा रहेको सम्पूर्ण यो संसारमा भएकोहरूले जसले मेरो भाषा बुझ्नु सक्छ उहाँहरूलाई मेरो तर्फबाट अनुरोध छ। आज म के भन्नु खोजेको हो भनेदेखि हाम्रो देशमा परापूर्वकालबाट अहिलेसम्म उथलपुथल धेरै भयो, खास गरी धर्म अरू राजनीतिको कारणले शान्ति भएन। बुद्ध जन्मेको देशमा बुद्धले दक्षिण एसियालाई हाइलाइटमा ल्यायो, सगरमाथाले के भन्छ दक्षिण एसियालाई हाइलाइटमा ल्यायो, नेपाललाई हाइलाइटमा ल्यायो। तर यही नेपालले बुद्ध और मानव धर्म चिनेन र हाम्रो मातृभूमि सगरमाथाको महत्त्व बुझेन। यस कारणले आज मेरो जीवनभरिको चेतेको भुजेको कुराहरू समेटेर खास गरी संस्कार और संस्कृति जोडेर म कुरा गर्नु गइरहेको छु।
हजुर, संस्कृति
ट्यापे टिपे ऊहरू त कोही कुरामा मैले भन्नेमा ऊ भयो भने अहिले मेरो दाँत पनि अलि ऊ छैन, त्यस कारणले शब्दहरू नबुझ्ला।
एकदमै सजिलो तरिकाले बुझ्नु
त यसले नबुझेको शब्द यसले यो भन्नु खोजेको तर जिब्रो नफर्केर यस्तो भयो भन्ने के भन्छ माफी गर्दै आफै सुधारेर 32 मसला हालेर मिठो गरेर खाइदिनु होला, सुनिदिनु होला।
एकदमै एकदमै हजुर।
खास गरी म आज धर्म अरू संस्कारको बारेमा भनिराखेको छु। त के हो त भने धर्म, संस्कृति और संस्कार यो दुईटा शब्द जो छ। संस्कृति भन्छ भनेदेखि धर्मको लाइनतिर जोडेको हुन्छ ज्यादा जस्तो कुरा। अब संस्कार भन्छ भने व्यवहारमा हामीले उतार्ने जो रीतिरिवाज हुन्छ त्यतातिर जोडेको हुन्छ समाजसँग। त अब त्यो मान्ने बुझ्नेको तरिका आफ्नो अलग अलग छ।
हजुर
त कुनै पनि धर्मले नराम्रो त भन्दैन, तर सुन्नेवाला बुझ्नेवाला व्यवहारमा उतार्नेवालाले कसरी उतार्छ त्यो आफ्नो आफ्नो छुट्टै ऊ छ।
हजुर
र यस कुरालाई चिन्तन मनन गरेर तपाईँहरूले बुझिदिनु होला।
एकदमै
मेरो गल्तीलाई चाहिँ सकेसम्म कोट्याउने, राम्रो शब्दलाई भुलाइजाने त्यसो काम नगरिदिनु होला। किनभने म धेरै पढेको विज्ञ होइन, तर सिर्फ प्र्याक्टिकली मेरो जीवनमा भोगेको दुःख पाएको कुराहरू व्यक्त गर्नु खोजेको हो।
हजुर, जीवन भोगाइका कुराहरू एकदमै हुन्छ बुवा। हजुर, यहाँ अब 1998 सालमा जन्मनुभएको, हाल 84 वर्ष हुनुभयो।
हजुर।
यहाँ घान्द्रुकको एउटा गाउँमा जन्मिनु भएको व्यक्तित्व, त्यो बेलाको बाल्यकालको अवस्थाबाट सुरु गरौँ न। यहाँको बाल्यकाल कसरी बित्यो त्यहाँबाट सुरु गरौँ न, कार्यक्रमलाई अगाडि बढाउन। कस्तो थियो त्यो बेलाको परिवेश, यहाँको बाल्यकाल कसरी हुर्कियो होइन, त्यो बताइदिनुहोस् न।
अच्छा, बाल्यकाल मेरो यसरी हुर्क्यो। म जन्मे हिन्दू रिवाजको अन्तर्गतमा, तर अब मान्छे पऱ्यो फेरि बौद्ध मार्गी। त त्यो गर्दाखेरि कस्तो भयो भने बाल्यकालमा 2010 सालमा हाम्रो यो हिन्दू शासन लागू गर्यो। त्यति बेला आइमेले उसले मतवालीले दलितले पढ्नुहुन्न भन्ने त्यो नियम कानुन बनाएको रहेछ। म गाउँको मुखिया प्लस काजी त्यस्तोको छोरा नाति हो। त त्यो हुँदाखेरि त्यो जमानामा अब त्यो मुखिया काजी भने त्यो संस्थाको एउटा सानसानो ताज लगाएको राजा जस्तो, उसले जे भन्थ्यो त्यही मान्नुपर्ने जनताले। दिनलाई रात हो भने रातै हो, रातलाई दिन हो भने दिनै हो भन्ने तकरिबन त्यस्तो रहेछ। त त्यो राणा शासन भन्दो रहेछ, त्यस्तो जमाना रहेछ। अब त्यो त सरकारको हुकुम मान्नु पर्यो मुखियाले, त त्यो रहेछ। त आफ्नो रैतीलाई जो छ उसले त्यसरी चलाउँदो। त त्यहाँ के भयो त भने म सानोले ठुलो रहेछ, उमेरले सानो भयो, अरू धनी पनि छ, उमेरले पनि ठुलो छ। त उनीहरूले आँखामा हेरेर बात गर्नु नसक्ने, अलि तर्से जस्तो अलि डराए जस्तो स्वभाव देखाउने। त्यो भएर आमालाई सोधेँ, आमा किन हो त्यो फल्ना फल्नाहरू त म देखेर डराए जस्तो आत्तिए जस्तो हुन्छ, आँखामा मुखमा हेरेर बात गर्नु सक्दैन।
ए अँ, सक्दैन।
अरूले त बालखा भने अलि हेपेर बात गर्छ, फेरि त्योभन्दा ठुल्ठुलोहरू त झन् मुखमा हेर्नु सक्दैन भन्दाखेरि, बाबु मैले त देखेन, तिम्रो बाजे जो छ मुखिया पनि काजी पनि हो रे यो गाउँको, पहिला 7वटा मुखिया 7वटा काजी रहेछ।
अँ। ए।
त यो गाउँमा तिम्रो बाजेले अंशबन्दा भएपछि भाइलाई काजी दिने दुइटै काम आफैले गर्यो, यस कारणले काजी खलक भन्ने तिमी नै, मुखिया खलक भन्ने तिमी नै भयो। त अब बच्चा भनेर केही भनिदियो बाबुआमालाई भनिदेला, फेरि के भन्छ बाबुआमाले उनीहरूलाई दुःख दिन्छ कि भनेर डराएको बाबु भनेर त्यो तिमी सानोले फेरि बाजे पर्छ, ठुलो भयो, उमेरले सानो भयो, अब तेरो बाउले पहिला बिहा गरेर एउटा छोरी पायो, त्यसको बादमा त्यो स्वास्नी भागी गएछ, अर्को बिहा गरेर त्यो छोरीले दुःख पाउँछ भने त्यो बिहा नगर्दाखेरि पछि अब पछि ढिलो बिहा गर्दाखेरि हामीहरू अब ठुलो मान्छे पहिले हुर्किने, पहिल्यै बिहा गर्ने, पहिले ऊ हुनुपर्नेमा त अब उसले बिहा गरेन त कर्म बिग्रियो। त तिम्रो दिदी भाइ खलकमा ठुलो भयो, तर अब तिमी जो छ सानो भयो, अब म त कान्छी छोरी मात्रै हो, तेरो ठुलो आमा घरमा नबसेर पार गरेर अर्को बिहा गर्यो हो। त्यो कारणले तिमीहरू उमेरले सानो भयो, सानोले ठुलो भयो, बाउ बाजे पर्यो, त्यस कारणले त्यो बाउ बाजे परेको कारणले पनि तिमीलाई मान्नु पर्यो, मुखिया काजी खलक हुनाले मान्नु पर्यो।
मान्नु पर्यो।
त हो यस्तो खालको प्रभाव मेरोमा परेको। अर्को त्यो दलितले आइमेले पढ्नुहुन्न भन्ने, त्यो मतवालीले पढ्नुहुन्न भन्ने त्यो नियम कानुन रहेछ। त मेरो बाउ चाहिँ 8वटा भाइ रहेछ, मेरो बाउ चाहिँ साइला हो। त साइला त्यो बाहुनले मुखिया साइला आमा भने के हो भन्नु त बच्चाहरूलाई पढ्नु दिनुहुन्न, तिमीहरू मतवाली हो, मतवालीको मतलब जाँच रक्सी खाएर मात्तिने, भनेको नमान्ने, यस्तो उ गर्ने हो। त्यो भएर फोहोरी बस्ने, गन्दा बस्ने, त्यो कारणले चोखो निसुर नहुने, फोहोरी जात, त्यो भएर तिमीहरूले पढ्नुहुन्न। दलितले पनि त्यही कारणले पढ्नुहुन्न। आइमे पनि फोहोरी जात हो। त्यो महिनावारी त्यो पूजा थानमा महिनावारी भयो भने मन्दिरमा अपवित्र गरे नि।
त्यसरी व्याख्या गरिए रहेछ पहिला।
त्यस कारणले आइमे पनि महिला जात हो, मन्दिरमा जानुहुन्न भनेर यस्तो खालको ऊ रहेछ।
उम्, उम्,
त त्यो कारणले यस्तो अब हामीले त देखेन, पशुपतिमा केवल हिन्दू के लिए भनेर बोर्ड टाँग्थ्यो अरे।
उहुँ,
गुरु पनि जो छ ऊ भने त्यो लोग्ने मान्छे हिन्दू धर्म मान्ने मात्रै पस्नु पाउने, अरू नपाउने हो, त्यस्तो कुराहरू रहेछ।
उहुँ, उहुँ, अँ,
पुरानो त्यो रूढिवादी कारणले गर्दाखेरि ऊ भयो।
उहुँ,
त मेरो दाइ, मेरो बाउ पनि भूपू सैनिक हो, भूपू सैनिक हो।
उम्,
उसले 5 रुपियाँ पेन्सन खान्थ्यो।
उम्,
पछि गधे घलेले भिक्टोरिया क्रस पाएको बादमा
उहुँ,
उसले गोराले यो त तिमीले राम्रो काम गर्यो भनेर सरकारले दिएको कुरा भयो,
उहुँ, उम्,
अब तेरो इच्छाले केही कुरा माग्छ भने माग, दिन्छु भने। त जे मागे पनि दिन्छ भने दिन्छु भने दिने हो, मैले त रिपोर्ट दिने हो, सरकारले दिन्छ दिन्छ भनेर त्यसो भन्दाखेरि त्यसो भएदेखि हाम्रो बाबुबाजेको पेन्सन 5 रुपियाँ छ।
उम्, उम्, उम्,
अब गुरुङ मगरको लगाइ खुवाइ हजुरलाई थाहै छ।
उम्,
त्यसले गर्दा त्यो 5 रुपियाँ थाप्नको लागि त फेरि इन्डियामा गोरखपुरमा जानुपर्छ।
पुग्नुपर्ने हो।
अब बुढाबुढी भयो या बुढाबुढी नभए रोगी भयो, बिमार भयो, आउने जाने, अब बाटोमा खाने बस्ने ऊ पाउँदैन, खर्च पनि बोकेर जानुपर्ने।
उहुँ, उहुँ,
त हिँड्नु नसक्ने खर्च बोक्ने कि मान्छे बोक्ने, अब फेरि ऋण काटेर जानु पर्यो, आने जाने हो।
उम्, हो, उहुँ,
त्यसो गर्दाखेरि 5-6 सालमा थाप्यो भने जम्मा भएर बस्छ, एकैचोटि अलि धेरै पाउँछ भनेर 2-3 साल 4-5 सालमा जान्थ्यो।
उहुँ, हो, उम्,
तर त्यति बेला त पेन्सन नथाप्दै मान्छे मरिसकेको हुन्थ्यो।
हो, हो,
त हो त्यो कारणले गर्दाखेरि उसले 10 रुपियाँ गराइदियो ताकि धेरै त्यो ऋणमा नपरोस् अलि त उसले केही पेन्सन थापेर केही बचोस् भन्दाखेरि उसले 10 रुपियाँ गर्यो।
उहुँ, परोस्, हो। भएको पैसा नि बचोस् लिन जाँदाखेरि होइन? उम्, उम्,
त मेरो बाउले 10 रुपियाँ पेन्सन खायो।
उम्,
त मेरो दाइ पनि भर्ती भयो अङ्ग्रेजी 1946 सालमा।
उम्, उम्,
त त्यस बेलामा हामी मतवाली जातलाई यो उसमा पढ्नु नपाउने, धेरै पैसा कमाउने सम्बन्धी केही कुराहरू गर्न नपाउने थियो।
उम्, उम्,
हिन्दू धर्मको बोलबाला थियो।
उम्,
त सामयिक तौरमा मनोरञ्जन कार्यक्रम गऱ्यो भने सोरठी, कृष्ण चरित्र, घाँसो नाच्ने र मारुनी भनेर नाच्ने, उही हिन्दू राजाहरू हिन्दू सम्बन्धी गानहरू गाउनुपर्ने यस्तो खालको थियो।
उम्, उहुँ, उम्, उम्,
त अरू सिर्फ फाल्तु खुल्ला खुल्ला नाच गाना भनेको अर्कोमा मैलो गरेर जाँच रक्सी गरेर त्यो उफ्रिनु पाउने त्यो झ्याम्रे नाच भन्थ्यो, हो त्यो नाच पाउँथ्यो, अरू चाहिँ पाउने थिएन।
उम्, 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 ए,
त हो त्यस्तो जुगमा हाम्रो बाल्यकाल त्यसमा थियो।
उम्, हो, त्यसरी बित्यो।
र त्यसमध्येबाट मेरो दाइ मारुनी नाच्ने र कृष्ण चरित्रहरू सोरठीहरू नाच्ने भयो। त उहाँ गएर ड्रामा देख्यो, फिल्महरू देख्यो, पिक्चरहरू, उसलाई अचम्मै लाग्यो, ए नाचगाना त यस्तो पो रहेछ।
उम्, उम्, अँ,
त गीत अनुसारको नाचगाना, गीत अनुसारको मनोरञ्जन हुने रहेछ भन्यो।
उम्, उम्, उम्,
त उसले यहाँ आएर एउटा नेपाल अधिराज्यमै पछि थिएटर नामको हिसाबले नाम चल्यो।
ए, उम्,
त्यो थिएटर भन्ने इङ्ग्लिस शब्द भयो, ठुलो
हो, थिएटर हल।
कार्यक्रम भन्ने उसमा उ गर्यो।
उम्,
त नेपालीमा बृहत भन्ने हुन्छ, बृहत कार्यक्रम ठुलो लेभलको त हो।
ए, ए, उम्,
त्यो उसको लागि थिएटर राज भनेर निकाल्यो।
उम्, ए, हजुरको दाइले?
त्यो के हो
उम्,
त समसामयिक घटना जो अन्याय अत्याचार समाजमा भएछ त्यो जोकर देखा जस्तो गरेर जसले गल्ती गरेर त नाटक देखाएर मञ्चमा उ गरेर सुधार गर्ने, त्यस्तो गर्ने, गीत त्यस्तै गाउने हो त्यस्तो।
ए, नाटकहरू जस्तो। ए।
त उसले जवान छिटा तरुणीहरूलाई भुलाउनको लागि त्यसले फेरि के गर्यो, शिक्षा ठुलो कुरा रहेछ, पढ्नुपर्ने। र उसले क ख ग घ पढ मेरो दाजु र भाइ दिदी र बहिनी भन्ने गीत रच्यो। र आफू त नानी सानो सानो माया लाग्दो भन्ने बल्ल बुझेँ भन्ने यस्तो खालको गीतहरू निकाल्यो। त्यहाँबाट प्रेमी खोज्दा प्रेमी पाउने भाग्य हाम्रो कस्तो, जिन्दगीको सफरमा छैन कान्छे सस्तो भनेर हो त्यसरी गीतहरू जोड्यो। त्यहाँबाट दसैँपछि तिहार आउँछ सायपछि फुल्छ, तरुनीको नौले जवान लिङ्गपिकमा झुल्छ, तर यो जमाना फर्केर आउँदैन, हाँसेर काट्दैन, जीवन फर्केर आउँदैन भनेर यस्तो खालको गीतहरू जोड्यो। त त्यो गीत यति खालको मसहुर भयो, घर बाटो घाटो दोबाटो वन जङ्गल गोठ गोर्खालो जताततै त्यो भयो।
प्रख्यात भयो।
त्यो हुँदाखेरि छिमेकी गाउँलेहरूले पनि त्यस्तै नाच सुरु गर्यो, त्यस्तै गीतहरू गर्यो। त्यो गर्दा नेपाल अधिराज्यमै चल्यो।
फैलियो।
र पछि के गर्यो भने इन्डियामा सिनेमा भन्ने देखाउँदो रहेछ, त त्यसमा लाख लाख पैसा पाउँदो रहेछ गाउने नाच्ने त हिरो हिरोइनले।
ए ए।
त हो यस्तै तिमीहरूले पनि यो आधुनिक गीतहरू सिक, कला संस्कार यो सिक भनेर दाइले त्यसो भन्यो। ऊ छुट्टी आएको थियो। त एउटा देवी भन्ने अन्धी थियो आइमे, त्यो गीत गाउने स्वर बेसी राम्रो थियो, अपाङ्ग हुनाले उसले उ गर्नु त्यो सोरठीहरू उ गर्ने, कृष्ण चरित्र गर्ने, मादलको ताल बिग्रियो भने आफै बजाएर त्यो मिलाउन सक्ने त्यो नाच गुरुको हैसियतले ऊ बस्यो।
हजुर।
त उसले भन्यो म जान्छु सोल्टी नै लाउरे भयो, अब त यहीँ बस, अरू काम गर्न सक्दैन। सातै गाउँमा जुन गाउँमा कार्यक्रम राख्यो भने तिमीलाई बोलाए ठिकै छ, गुरुको हैसियतले नबोलायो भने तिमी जानु र विकृति आउनु नदिनु, यसलाई एउटा राम्रो व्यवस्थित तरिकाले चलाऊ भनेर उहाँले त्यसो भन्यो र हाजिर हुनु गयो।
हजुर। ए
त हो यस्तो तरिकाले मेरो बाल्यकाल गयो।
ए त्यसरी बित्यो। अनि भर्ती कहिले हुनुभयो त सैनिकमा यहाँ?
भर्ती
कति वर्षको हुनुहुन्थ्यो?
म हो त्यो ड्रामामा त्यो क ख ग घ पढ मेरो दाजु र भाइ दिदी र बहिनी भनेर त्यो गीत गाएर म आँगनमा उफ्रिराखेको थियो।
ए ए अँ।
त्यो बेलामा दुःख कस्तो थियो भनेदेखि यहाँ किन गाड्यो यस्तो भन्छ, झगडा गरेर भनेछ भनेर उसले राति सारा जानु पनि उसले नसक्ने भयो।
मेरी बुहारी कति राम्री, आकाशको जुन टपक्कै टिपेर ल्याएछ मेरो छोराले।
दिनमा हेऱ्यो, अब भरे मैले ल्याएर यहाँ आत्तो खन्डेर यहाँ उगेको र
अनि कहाँ छ छोरा यो पसल?
त्यो दाहिने बायाँको सता सता यसो घाँसफुसले ढाकेर आलो मान्छे नदेख्ने नचिन्ने बनाएर त त्यो लोग्ने मऱ्यो स्वास्नी, त्यसो स्वास्नी मऱ्यो, किनभने अब
हजुर, हामी कहाँ दक्ष अनुभवी कालीगढद्वारा आधुनिक डिजाइनका सुन चाँदीका गरगहना अर्डर अनुसार ग्यारेन्टीको साथ तयार गरिन्छ एवं पुराना गहना
अरू कोही नै हुन्थेन।
छोइछिटो बाँध्ने भयो।
हो, त्यो बेला त्यस्तो थियो।
साटफेर तथा खरिद बिक्री गरिनुको साथै कम्प्युटर प्रविधिद्वारा गहना नापतौल गरिन्छ।
त्यो कामी मऱ्यो भने कामीको आफ्नो हुलकुल छैन, दमाई र सार्कीले बोलाऊँ भने उनीहरूले छुनु भएन।
उम्, उम्,
त हो त्यस कारणले त्यो जमाना यस्तो थियो
पोखरा 2 Bindabasini bus park.
उम्।
कि अब
यो जातीय विभेद भन्ने कुराहरू छ नि, यसमा यहाँले काम गर्नुभयो होइन, अघि पनि
हजुर
Proprietor Balbahadur Sunar Krishna.
यहाँ भन्नुभयो यहाँ Hindu संस्कारमा जन्म भएको, पछि बौद्धी मार्गी हुनुभयो होइन। अनि धर्मभित्रै भएका कुरीति विसङ्गतिले गर्दा मान्छेहरू स्वतन्त्र भएर जिउन पाएको छैन के।
9816615475।
यदि तपाईँ वैदेशिक
हो
कतिपय बुद्ध धर्म गुरुङ परम्परामा पनि धेरै धेरै खर्च गरेर लामा राख्नुपर्ने होइन, त्यो संस्कारले गर्दा बोझिलो भइरहेको छ।
रोजगारीमा जाने मनसाय बनाइरहनु भएको छ भने नागढुङ्गा पोखरामा रहेको नेसनल एक्सपर्ट मेनपावर कन्सल्टेन्सीलाई सम्झनुहोस्।
कतिपय ब्राह्मण संस्कारमा पनि हाम्रा रीतिरिवाज चाडपर्वहरू बजिला भइरहेका छन्।
दुबई, कतार, साउदी, मलेसिया सहित रोमानिया लगायतका युरोपियन राष्ट्रका विभिन्न कम्पनीमा
यसलाई यहाँले कसरी बुझ्नुभयो? हामी कहाँ रुमलिरहेका रहेछौँ त?
वैदेशिक रोजगारीको सुवर्ण अवसर।
हामी रोमा लिएको छ।
Cook, kitchen helper, waiter, security guard, factory worker, delivery boy, driver,
ब्राह्मण भन्यो भने अब जनै लगाउने मात्रै ब्राह्मण भन्ने हाम्रो दिमागमा त्यो जान्छ, मेरो
हो।
housekeeping, helper, cleaner
दिमागमा त्यो छैन।
अँ।
लगायतका क्षेत्रमा वैदेशिक रोजगार जान चाहनुहुन्छ भने सम्झनुहोस्।
ब्राह्मण भन्यो भने को हो त भने हाम्रो लागि गुरुङहरूको
उम्,
खान बस्नको सुविधा सहित मासिक तलब
लागि आफ्नै धर्मगुरु
हो।
न्यूनतम
ब्राह्मण,
उम्,
40,000 देखि 1 लाखसम्म।
क्रिस्चियनको लागि उसकै
सम्पर्क
हो,
धर्मगुरु ब्राह्मण,
national export manpower
हो।
मुसलमानको लागि उही ब्राह्मण।
consultancy private limited,
उम्।
तर
Nagdhunga, Pokhara, Kaski.
जसले उपदेश दिन्छ होइन, सच्चा उपदेश दिन्छ त्यो ब्राह्मण भयो हरेक धर्मको।
Phone number 061 5253 071, 98067 81234, 97050 77123।
त्यो जो संस्कृतिलाई संस्कारमा र धर्ममा मिलाएर जो समाज ह्यान्डल गर्छ
उम्,
WhatsApp number
धर्मगुरु, त्यसलाई
उम्।
98011
ब्राह्मण भन्छ।
ब्राह्मण भन्ने
मेरो
77123।
जातले ब्राह्मण होइन।
विगतको 20 वर्षदेखि
जातले होइन,
उम्,
हजुरको सेवामा समर्पित। वेब
कामले ब्राह्मण।
अँ,
सर्फरले ल्यायो नयाँ जम्बो कम्बो अफर।
अब त्यो छ। त भन्दाखेरि अब हाम्रो यहाँ हिन्दुस्तानमा
अब मात्र 12,000मा 1 वर्षको टिभी प्लस इन्टरनेट सर्भिस, 19,500मा 2
उम्,
र नेपालमा के भएको छ त भने
वर्षको टिभी प्लस इन्टरनेट सर्भिस। अब सबैको लागि वेब सर्फर, भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर
ग्रेटर नेपाल,
हो, उम्,
इन्टरनेट र टिभी सर्भिस।
ग्रेटर नेपाल पहिला हिन्दुस्तान
देशको पूर्वदेखि पश्चिमसम्म
उम्,
भन्ने ऊ थिएन,
फैलिएको high speed fiber internet,
ए,
Nepal भन्ने थियो,
IPTV,
उम्,
ठुलो बृहत् ठुलो Nepal.
digital TV, corporate internet, intranet र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल।
त त्यसमा ग्रेटर नेपालमा बुद्धले
अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय।
दक्षिण एसियालाई हाइलाइट दियो, तर
हो,
नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब
पछि त्यसलाई उगिँदैन।
हो,
के गरिदियो, जनै लगाउने बाहुनलाई
सर्फर। घर घरमा फाइबर इन्टरनेट र TV service.
उम्,
हात जोडेर
Contact
उम्,
श्लोक पढेर
061553050,
उम्,
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम
061589848। For more details, visit www.websurfer.com.np.
मम देव देव, अँ, उम्,
देव देव भनेर उसलाई पुरा नेपालको सबै ऊ जो छ अस्तित्व अब हिन्दुस्तान आजाद भएको बादमा उहाँको नेताहरू उहाँको धर्मगुरुहरूलाई सुम्पिदियो।
उम्, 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 उम्,
अब त्यसको प्रतिनिधि भएर नेपालमा हिन्दू धर्म चलायो।
ए,
अब हामीले के सिकायो? भेदभाव सिकायो।
उम्,
अब बाहुनले पञ्च अमृत भनेर हाम्रै घरमा सत्यनारायण पूजा गर्ने, हाम्रै घरमा जो छ गाईको दुधको पञ्च अमृत बनाएर बाहुनले खाने, फेरि त्यो हामीलाई जो छ गौत भनेर गाईको मुत खुलाउने।
उम्, अँ, उम्, उम्, उम्,
अब ऊ के भन्छ त्यो पूजापाठमा त्यस्तो भेदभाव पञ्च अमृत र गौतमा त्यो बेलामा।
उम्, उम्, त्यो बेला। उम्,
अर्को फेरि के भन्छ ऊ संस्कार।
उम्,
संस्कार कस्तो भनेदेखि अशोक राजाको पालामा कलिङ्ग प्रदेश भन्ने थियो, आजकल सायद त्यसलाई उडिसा भन्छ।
उम्, उम्,
अयोध्यालाई आजकल फैजाबाद भन्छ त त्यो उहरूलाई त्यो अवध भयो कुनै के के उहरू भन्ने त्यस्तो जग्गा हो।
उम्, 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 उम्,
कलिङ्ग प्रदेशमा ठुलो राजा, कलिङ्ग प्रदेश चाहिँ अशोक राजाको ससुराली गाउँ हो।
उम्,
त ऊ ठुलो चक्रवर्ती राजा बन्छु भने उसले लडाइँ गर्यो, शक्तिशाली राजा, उसलाई मार्यो।
उम्, उम्,
पछि आफ्नै ससुराली गाउँ मारधार गर्यो, मैले यत्रो गर्यो। त्यो लडाइँ सिद्धिएको बादमा उसले त्यो दृश्य हेर्दाखेरि आफै सहनु सकेन।
उम्,
त्यहाँको गाई भैँसी मरेको, मान्छे मरेको, अब बच्चाहरू रोइराखेको छ, खानापिने कसले दिने, मर्न सकेन रोइराखेको छ।
उम्,
गिद्धले, स्यालले, कुकुरले त्यो गाई भैँसी मरेको मान्छेहरूको आन्द्राहरू लुछिराखेको छ।
उम्,
त्यस्तो दृश्य देख्यो र 3 महिनासम्म त्यो खोला रातै भएको देख्यो।
उम्,
त उसले चाहिँ त्यो दृश्य देखेर उसले चाहिँ म के अरे लडाइँ जित्यो तर मेरो मन सन्तोष भएन भने उसको छोरा र छोरीले बुद्ध धर्म मानेको रहेछ, त मलाई सम्झाऊ भन्यो।
उम्, हजुर। उम्,
त उसले तिमी अब राज्य चलाउने नियम बनाउने मान्छे, अदालत चलाउने नियम बनाउने मान्छे, सेना चलाउने, प्रहरी चलाउने नियम बनाउने, हामीले कहाँ सम्झाउनु सक्छ, हाम्रो गुरुै आएर सम्झाउनु पऱ्यो नि भन्यो।
उम्,
त त्यो भन्दाखेरि अब उसले के अरे ल बोला त तेरो गुरुलाई भन्यो। त बुद्धलाई बोलायो त बुद्धको सामने म यसरी लडाइँ जितेँ बुद्ध, तर मेरो मन खुस भएन हो, त्यस कारणले तिमीले मलाई केही कुरा भन्नु पर्यो भन्दाखेरि तिमी त संसारमा नहुने हार भयो, साह्रै ठुलो हार भयो, कहाँ जित्यो तिमी भन्दाखेरि अशोकलाई रिस पनि उठ्छ।
उम्, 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 उम्,
सबैले राजा जितेको जित्ने राजा भन्ने, यसले सबभन्दा हारुवा राजामा भन्यो।
उम्, ए अँ,
त उसले कसरी म यत्रो लडाइँ जित्यो तँलाई थाहा छैन, तैँले यस्तो भन्यो होइन, त्यो त मारकाट गरेर जबरजस्ती जित्यो नि, उसको मन त जित्नु सकेन,
उम्, उम्, अँ, उम्,
मन त जित्नु सकेन नि।
उम्,
यो बच्चा अहिले त्यहाँ रोएर कराएर बसेछ, खानु नपाएर स्याहार।
उम्, उम्,
त्यो बच्चा त्यो अलि ठुलो मान्छेले ठुलो भएर देख्यो भने त्यसले तँ त फल्ना राजाको छोरा हो नि, अहिले खानु नपाएर हामीले भन्दा दुःख पाएर फल्ना हो नि भन्छ।
उम्, अँ, उम्, अँ, उम्, उम्,
कोही बच्चालाई फल्ना साहबको छोरी हो नि तँ त भन्ला, कोहीले फल्ना मन्त्रीको छोरा हो नि भन्ला।
छोरो भन्छ, अँ, उम्, उम्,
त मन्त्रीको छोराछोरी, साहुको छोराछोरी, राजाको छोराछोरी खानु नपाएर मर्नु पऱ्यो।
उम्,
त ए त्यसले पो त्यसो गरेछ, उसले बदलाको भावना लिन्छ, त्यस कारणले हार भयो तिम्रो भनेको।
अँ, उम्,
कोही न कोहीले उसलाई सुनाउँछ, उसले चारौँ तर्फबाट षड्यन्त्र रचाएपछि काहीँ न काहीँ मौका हुन्छ।
अँ, उम्,
ऊ उमेरकोले समयले गर्दा ठुलो हुँदै जान्छ, तिमी बुढो हुँदै जान्छ, केही गर्नु सक्दैन, हतियार भएन चलाउनु सकेन, बल पनि खतम भयो, सम्पत्ति पनि काम लागेन, तिमीले केही गर्नु सकेन।
उम्, अँ, उहुँ, उहुँ, उम्,
अब ऊ चाहिँ जे पनि गर्नु सक्छ, अहिले त ऊ त बच्चा छ र केही गर्नु सकेन, पछि ठुलो हुँदै गएपछि उसले जे पनि गर्नु सक्छ।
उहुँ, उहुँ, अँ, एकदमै,
त त्यसले गर्दा बदलाको भावना हुन्छ राजन, यस कारणले मैले हार भयो भने।
उहुँ, उहुँ,
अब जे हुने भयो, अब सुधारौँ कसरी त, त्यो बाटो देखाऊ भन्दाखेरि उसले के हो त भनेदेखि अब सुधार्ने यसरी महाराज कि तपाईँले यो बच्चाहरूलाई लगेर सबभन्दा पहिला शिक्षा देऊ, दया माया देऊ, करुणा देऊ।
हजुर, एकदमै, अँ, उम्, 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 उम्,
यसलाई जो छ लडाइँ झगडाले केही फाइदा हुन्न, बदलाको भावना नले, जसले जे गर्यो गर्यो त्यो बेलामा त्यो भयो, तैँले फेरि बदलाको भावना ल्याऊ त ऊ र तिमीमा केही फरक पर्दैन।
उम्, उम्, अँ,
त्यस कारणले समाज सुधार्नेको तरिका गर्दा त त्यो उसको चित्त आफै, उसले राजा भयो लडाइँ गर्यो, अरूले पनि गर्दा उसले पनि गर्यो।
उम्,
त अब अहिले फेरि हामीले पाल्यो चाल्यो, शिक्षा दीक्षा दियो, हुर्कायो, त्यसैले गर्यो नि त।
उम्, अँ,
त त्यसले नगरेर हामी त मर्थ्यो भन्छ, उसको परिवर्तन हुन्छ।
उम्, अँ,
त हो त्यसरी उसको त्यो मनको भावनालाई चेन्ज गर्ने, मान्छेलाई चेन्ज गर्ने होइन,
उम्, अँ, भावनालाई चेन्ज गर्ने।
भित्रको सोच भावनालाई चेन्ज गराइदिने, त्यो भयो भने बदलाको भावना हुन्न भन्यो।
ए, अँ, ए, अँ,
त बुद्धले एकदम साह्रै मन परेर त्यसलाई जो छ हतियार जम्मा गर्यो र उसले एउटा पूजा गर्यो।
उम्, अँ, उम्,
मैले आजको दिनभरि हतियार त्यागेँ, शक्ति पूजा गर्नु थालेँ, शान्तिको पूजा गरेँ भनेर त्यसले उ गरेको थियो।
उम्, उहुँ, अँ,
त त्यसरी उ गर्दाखेरि अब आखिरमा त्यो फेरि पण्डितहरूले बाहुनहरूले के गरिदियो, ओ दुर्गाले भोग खान्छ, हतियारले फलमले भोग खान्छ, तेरो घरमा आँसी कुटी कोतालो छ, कपाल खुर्क्याउने छुरीहरू छ, मासु काट्ने त्यो सबैले भोग खोज्छ।
उहुँ, अँ, भोग खान्छ। उम्, अँ,
त अशोक राजाले आफैले एक जग्गामा राखेर पूजा गरेको थियो। त तिमीहरूले पनि घरमा आफ्नो हतियार जम्मा गरेर र पूजा गर भनेर दुर्गा पूजा गर्न लगाइदियो।
पूजा गरेको थियो। उम्, अँ,
अर्को के गर्थ्यो, गाईलाई माता मान र गाईको गोबरलाई दैलो माथेर राखेर त्यसको भित्र जाने।
उम्, उम्, उम्,
त्यो हाम्रो बाबुबाजेलाई दसैँको अर्थ विजयदशमी क्या, विजयदशमीको अर्थ हो हाम्रो बाबुबाजेलाई मारेको, त्यो मारेको विजय उत्सव जो छ फेरि हामीले नै मान्नु लगायो क्या।
उम्, अँ, अँ, उम्,
त्यो पण्डितले जनेउधारीले हामी लडाइँ जित्यो भनेर खुसी मान्नु।
उम्, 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 उम्,
अब बाबुबाजे मार्यो त उहाँ शोक मान्ला भन्दा त विजयदशमी मान्नु लगायो।
उम्,
त्यो विजयदशमी हामीले नमान्ने होइन, मानेको थियो।
उम्,
तर विजयदशमी कसरी मानेको थियो भनेदेखि त्यस्तो खुङखार अशोक राजालाई सम्झाउनेमा सफल भयो, त्याग गर्यो।
उम्, उम्, उम्,
उसको मनमा दया करुणा
उम्। ऊ हिंसा त्यागेको उपलक्ष्यमा मान्यो।
त्यो त्यस्तो ऊ भयो, विजय भयो भनेर विजयदशमी मान्थ्यो।
उहुँ, उम्,
र गाईको दुध क्या, त्यो आमाको दुध जस्तो भएर आमाको दुध केही फोहोर मैला हुन्न, सफा हुन्छ सब।
उम्, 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 उम्,
हिमालयको हिउँ जस्तो सेतो चोखो र आमाको दुध जस्तो चोखो भनेर त्यो दुधमा त्यो दहीमा मोछेर सेतो टिका विजयदशमी मनाएको थियो।
उम्, उम्। गाईको दुध। उहुँ, अँ,
त उनीहरूले मान्नु लगाएको के भनेदेखि टिका ऊ बाबुबाजेले माऱ्यो, त्यही खुनको टिका लगाइदियो, त्यो 10वटा औँलाको छप्पा घरको दाहिने बायाँ लगाएर झोकाभित्र छिर्दियो र त्यसलाई हमेसा त्यो खुन उडी जान्छ, मेटी जान्छ, परम्परा हराउँछ भनेर अब विजयदशमीमा कोर्टमा गएर
उहुँ, अँ, उम्, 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 उहुँ, उम्। बलि दिने।
पञ्चबलि दिने, त्यो रगत जसको घरमै खसी काट्नु सक्दा पञ्चबलि दिन्छ, घरकै रगत लगाए पनि हुन्छ।
उम्, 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 उम्,
पहिला काट्ने आफूले लगाउने, त्यहाँबाट ढोकामा त्यो 9वटा टिकी बनाएर त्यहाँ लगाउने टिका, त्यो दाहिने बायाँ भित्तामा छप्पा लगाउने।
उहुँ, उहुँ,
त्यसो गर्ने जसले त्यो गरेन त्यो घरको मुली मारेर फेरि रगतको टिका लगाइदिन्छ भनेर त्यस्तो डर देखा ब्ल्याकमेल गर्यो त्यो दसैँ त्यस्तो।
उहुँ। अँ, एकदमै। उम्, अँ, उम्,
अब तिहार के भयो त भने तिहार भिक्षुहरूले भन्तेहरूले हाम्रो गुरु बुद्ध त्यसले त्यस्तो डरलाग्दो शक्तिशाली राजाको जो छ हृदय परिवर्तन गराएर अनाथ बच्चाहरूलाई पालन पोषण गरेको तरिका ल्यायो भनेर उसले स्वागत गर्नलाई उ गरेको थियो।
उहुँ, उम्, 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 उम्।
के उसलाई दीपावली गरेर खुसी मनाएको थियो।
दीपावली मनाए। उम्,
तर त्यसलाई फेरि कता जोडिदियो भनेदेखि रावणलाई मारेर रामचन्द्र फर्किँदाखेरि स्वागत गरेकोमा जोडिदियो।
उम्,
त हो यसरी त्यो काल्पनिक कुराहरू गरेर उ गर्थ्यो।
उम्।
त
जस्तो अब बुद्धले अहिंसाको बाटो रोज्नुभयो होइन, तर अहिंसाको बाटोमा लाग्नुभएका बुद्ध मार्गीहरू लामा गुरुहरूले पनि आज भोलि चाहिँ बलिहरू दिने, मांसाहार गर्ने त्यो गर्नुभएको छ नि, त्यो विकृति बुद्ध धर्ममा फेरि कताबाट आयो त?
हो त अब तपाईँले एकदम मेरो मन छुनेवाला प्रश्न गर्यो।
उम्,
त्यो यस्तो हो, बुद्ध मान्नेको तरिका तीन तरिका छ।
उम्, उम्।
हिनयान, महायान, वज्रयान भन्ने।
वज्रयान,
हिनयान भनेको टोटल मारकाट नगर्ने,
उम्,
भिक्षुक ड्रेस लगाएर बस्ने, त्यसको प्रचार गर्ने, त्यसलाई नेपालीमा भन्ते भन्छ।
अँ, चिवर लगाउने, उम्, भन्ते भनिन्छ, अँ,
भिक्षुक पनि भन्छ, त्यो कुरा भन्दै हिँड्नुको कारणले भन्ते भन्छ है।
भन्ते, अँ, उम्,
त्यो भन्ते उसलाई त्यो अब गौतम बुद्ध, सिद्धार्थ गौतम हो नि उसको नाम पहिला।
उम्,
त ऊ त्यही भन्ते भयो, उसले जो छ त्यसले राजपाट त्याग्यो, 29 वर्षको उमेरमा स्वास्नी छोराछोरी त्याग्यो, सम्पत्ति चाहिएन।
उमेरमै हो। हो। त्याग्यो।
उसले गरिबको उत्थान गर्ने, मनुष्यकोलाई बाटो देखाउने, जानवर त जानवरै भएको, तर त्यसलाई पनि पालेर ट्रेनिङ दियो भने हाम्रो कुरा बुझ्छ, तर बोल्न सक्दैन ऊ। त मान्छे त बोल्न सक्छ, भाषा अलग होला, जात अलग होला, त उसले कुरा बुझ्छ। त त्यस कारणले ऊ जोगी भएर आफै नमुना देखाएर हिँड्यो, त्याग गर्ने सिकायो उसले, त्याग गर्ने सिकायो।
हो।
र अब त्यो एउटा चाहिँ त्यो हिनयान भन्ने चाहिँ त्यो हो।
महायान भयो, हिनायाना भयो, हो।
अब महायान भन्ने चाहिँ धर्मको कुरा पनि गर्ने, दान दक्षिणा पनि दिने, त्यस्तो अलिकता हो, त्यस्तो खालको समाजलाई अलिकता परिवर्तनको कुरा गर्ने, त्यो चाहिँ महायान भयो। यो महायान भयो। अब के भन्छ वज्रयान भन्ने चाहिँ टोटल्ली तन्त्र मन्त्र गर्ने, जादु टुना गर्ने, फुकफाक गर्ने, बाण हान्ने, त छल कपट गर्ने, त्यस्तो वज्रयान भन्छ।
वज्रयाना। तान्त्रिक।
हो, त्यही तरिका जो छ उसले यो पद्मसम्भव भन्नेले यहाँ नेपालमा केही गर्नु सकेन, तिब्बतमा जनता सबै उठ्यो, त्यहाँ हिन्दू धर्मको प्रभाव थिएन, यहाँ त हिन्दू धर्मको प्रभाव पऱ्यो।
ए थिएन।
त उसले जो छ यहाँ क्रिस्चियनको क्या, अब ऊ भर्ती हुने भयो इन्डियादेखि त हिन्दू क्रिस्चियनको प्रभाव, त उसले तिब्बतमा गएर टोटल्ली उहाँ बुद्धको ऊ त्यहाँ गएर उसले यो घुसाइदियो देवी
ए तान्त्रिक यो वज्रयाना उता घुसायो होइन, त्यो भित्र विकृति पनि घुस्यो।
त्यो त्यो लामालाई जो छ उसको भाषा सिकेर तन्त्र मन्त्र गर्ने, जादु टुना छल कपट गर्ने सबै त्यहाँ घुसाइदियो। त त्यो घुसाइदियो। अब त्यहाँ के महाकाल भने पूजा गर्छ, महाकाल भने पूजा त्यो त महाकाली भयो नि, होइन? रक्तबीज खुनै खाने, त रक्तबीजलाई बोलाउँछ, दुर्गाले खुन खाने त्यसलाई बोलाउँछ। त हो यस्तो चिज हो। हिन्दूमा जति ऊ छ त्यो त्यहाँ घुसाइदियो।
ए
त अहिले म इन्डियामा बसेँ 33 साल करिब, म रिटायर भयो, यहाँ पोखरामा आएर बसेँ, अहिले 38 साल भयो यहाँ पोखरामा बस्यो, बाँकी बाल्यकाल घाँधुङमा गुज्यो। त उसमा मैले चाहिँ यो हिन्दू धर्मलाई केही गर्नु सकेन। किन? धर्मगुरु उहाँ उसमा राज्यमा बाहुन छ, राष्ट्रपति उही छ, मन्त्री उही छ, सेनाध्यक्ष प्रहरी सुपरिन्टेन्डेन्ट उनीहरू छ, त केही गर्नु सकेन। त्यो गर्नु नसक्नु कारणले एउटा उखान छ, त्यो दियोको मुन्तिर अँधेरो भने, बुद्धको देशमा अँधेरो भएछ, उज्यालो कसरी गर्ने भन्ने एउटा त्यो भयो, दियोको मुन्तिर अँधेरो भन्ने उखान।
बत्ती मुनिको अँधेरो। गर्ने। अँध्यारो।
एउटा चाहिँ बाघ मार्न सकेन स्यालै सही भन्ने उखान।
स्यालै सही।
स्यालले पनि हामीलाई नोक्सान गर्छ, हाम्रो पाल्तु कुखुरा भेडा बाख्रा खाइदिन्छ, बाघले पनि खाइदिन्छ।
खाइदिन्छ।
त मैले स्याल त बाघ मार्न सकेन स्यालै सही भने त मैले हिन्दू धर्म यो त समुद्र हो, केही गर्न सकेन, त समाजले मान्ने छ त म को हो के।
बाघ मार्न सकेन, स्याल मार्नतिर लाग्यो। सकिँदैन।
त मैले के गर्थेँ, उसलाई समाजमा जो अलि इज्जत नपाउने दलितहरूलाई, ए
आफ्नो ठाउँमा भएको व्यक्तित्व हटाउनुतिर लाउनु भयो होइन?
त दलित भन्ने छोइछिटा गर्ने, फेरि त ठुलो हुने, हामीले छोइछिटो बार्नु हुन्न, सरीबरी हुनुपर्छ, हक अधिकार मान्ने, ठुलो हुने, फेरि तरिका चाहिँ नसिक्ने।
उम्, उम्,
त ठुलो हुन्छ भने म एउटा मैले भनेको थिएँ नभन्नु, त आफ्नो मनमा राख, क्रिस्चियनमा जा, तँलाई उहाँ जातपात सोध्दैन, जातपात सोध्दैन र के भन्छ त छोराछोरी पढाउन नसके उनीहरूले पढाइदिन्छ, तँलाई अलिअलि बाइबल पढ्ने ज्ञानहरू त्योहरू त्यस्तोहरू सिकाउँछ, मरिगयो भने चन्दा उठाएर उनीहरूले फालिदिन्छ।
उम्, ए अँ, उम्, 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 उम्,
यस्तो सजिलो त्यहाँ जा, मैले भने चाहिँ नभन है, त तेरो परिवार रिसाउँछ, म समाज दाजुभाइ, मैले भने त जा पहिला बुझ, मैले भन्यो भने त आफू गएर पढ्छ तेरो बुझ, त्यहाँबाट यसो गर भन्थ्यो।
उम्, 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 उम्,
त्यसरी दलितहरूलाई पठाइदियो।
उम्, उम्,
त्यहाँबाट गुरुङ समाजमा अब हाम्रो के छ,
उम्, उम्,
बुहारी मऱ्यो भन्दा सासूले तेरीमा चाहिँ मेरो छोरी खाने बोक्सा त यस्तो डाँका फटा त्यो भने गाली त गर्दैन।
उम्, उम्, उम्,
तर छोरा मऱ्यो भने सासूले के भन्छ बुहारीलाई, तेरीमा बेस्या फुँडी मेरो छोरालाई खाने अलक्षिणा भने गाली गर्छ।
गाली गर्छ। अँ, उम्, उम्,
हो, त्यस्तो इज्जत नपाउने, घरमा इज्जत छैन, समाजमा इज्जत छैन, त्यस्तोहरूलाई मैले त कति दुःख छ, मैले भनेको थियो नभन,
उम्, उम्, उम्। उसलाई चाहिँ त्यो यातनाबाट वेदनाबाट बाहिर निकाल्ने कोसिस गर्नुभयो।
क्रिस्चियनमा गइज त तँ जो छ शान्तिसँग एक गाँस पाँच औँली आफ्नो मुखमा लग्यो, शान्तिसँग सुत्छ भने क्रिस्चियनमा जा, मैले भनेको थिएँ नभने झै झगडा हुन्छ, तँ गइजा, पहिलो कुरा बुझ हो कि होइन।
उम्, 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 उम्,
बुद्धले के भनेको छ भने
उम्,
पहिला बुझ्ने, बुझेपछि जान्ने, जानेपछि मान्ने,
उम्, उम्। मान्ने, जानेर बल्ल मान्ने।
त्यो भन्छ।
उम्,
अब हिन्दूले के भन्छ भने पहिला मान्ने, मानेपछि जान्नुपर्छ, जानेपछि बल्ल गर्ने भन्छ।
उम्, उम्,
त्यो मानिहालेपछि त कानुन कायदा बनेको, त्यो पछि त त्यो मानेन भने त समाजको कानुन कायदा नियममा फेरन्छ देशको त हो।
उम्, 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 उम्,
यस्तो छ। बुद्धले भनेको छ मैले भन्यो भन्दैमा विश्वास गर्ने होइन, आफूले तजर्बा गर्ने, यथार्थलाई स्वीकार गर, यथार्थलाई स्वीकार गर र समयलाई बुझ, समयले के भनेको छ, यथार्थ क्या भइरहेछ सत्य, त्यो वर्तमानलाई बुझ, भूत भविष्यलाई भुलिजा, वर्तमानलाई बुझ, यो समय भने।
उम्। हो, हो, हो। उहुँ, उम्। अहिले वर्तमान बुझ। उम्, उम्, माज्यू, अब विशेष गरेर अब सिद्धार्थ गौतम एउटा व्यक्ति, एउटा मान्छे, बुद्ध पुरुष भयो नि त, होइन?
हजुर हजुर अँ
त्यो बुद्ध पुरुषले त आफ्ना बाणीहरू, होइन, अहिलेसम्म पनि ती बाणीहरू एकदमै सत्य छन्, होइन?
अँ अँ
तर हामीले लागू गर्न कतिपय अवस्थामा सकिरहेका छैनौँ।
अँ अँ
अब त्यो लागू गर्नको लागि जस्तो अब यहाँले त अब 1998मा जन्मिनुभयो, होइन?
अँ अँ
अनि त्यतिखेरको राणा शासन पनि भोग्नुभयो, पञ्चायत पनि भोग्नुभयो।
अँ
अहिले अब जेनजी आन्दोलन भनेर फेरि नयाँ सरकार आएको छ, होइन?
अँ अँ
सबैलाई मन परेको व्यक्तिहरू सरकारमा गइरहेका छन्। अब यो धर्म र राजनीति बिच सन्तुलन नमिल्दा पनि त देशको अवस्था बिग्रिँदै जाने हो रहेछ जस्तो लाग्दैन?
अँ हो, यही आज यहाँ म बोलेको
उम्,
राजनीति, धर्म, संस्कार एक आपसमा जेलिएको कुरा हो।
उम्, उम्,
त जसको धर्म संस्कार राजनीति एकरूपता भयो त्यो चाहिँ विकास हुन्छ, तर जसको भएन, अहिले एक्जाम्पल दिउँ न, इन्डियामा जति भेदभाव भयो भने इन्डिया भन्छ भने एक हुन्छ, त्यो विकास हो।
उम्, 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 उम्। संस्कार छ त्यहाँ। उम्,
त अहिले सुपर पावरमा आयो नि त्यो इन्डिया, होइन?
हो, हो,
तर हाम्रो नेपालमा देशको लागि एक हुने कोही छैन।
छैन। हो।
किन? इन्डियाले त्यो चाहन्न।
उम्,
इन्डियाले जो छ नारद मुनिको फैसला त्यो फर्मुला अप्नाउँछ।
उम्। हो, हजुर त इन्डियामा बसेरै काम गर्नुभयो नि त्यत्रो, होइन?
त नारद मुनिको ऊ के,
उम्, कुरा लगाउने,
ऊ गर्ने कुरा लगाउने, तपाईँले भन्दै नभन्ने कुरा मलाई भन्दैन, मैले भन्दै नभन्ने कुरा हामी दुईटाको दाजुभाइ थियो या दोस्त थियो छुट्याइदिन्छ।
बिगारिदिने, फाटो।
जस्तो कंसले लडाइँ जित्यो, ए कृष्णले लडाइँ जित्यो, उसको मन्त्री, खास मन्त्री उसले कृष्णले आफूतिर पार्थ्यो। अब रामले लडाइँ जित्यो, ऊ रावणको भाइ आफूतिर पारिदियो।
रावणको भाइ हो,
त भाइ फुटे गवार लुटे भने हिन्दूमा यो एउटा उखान छ।
गवार लुटे भयो।
अब त्यो के हो त भनेदेखि त्यो बेलामा विरोधीलाई राक्षस भन्ने चलन थियो। यो त राक्षस हो क्या भनेको मान्दैन भन्ने उ थियो, विपक्ष कुरा। अहिले चाहिँ विरोधी भन्छ या विपक्षी भन्छ, राक्षस भन्दैन। तरिका उही हो। अहिले विपक्षको कुरा हो, विरोधीको कुरा हो भन्छ, त त्यति बेला राक्षसको कुरा हो, राक्षस हो यो भन्थ्यो। त हो त्यो थियो। अब कृष्णले चाणक्यको नीति अपनायो, श्याम दाम दण्ड भेद नीति अपनाएर महाभारत लडाइँ जित्यो। त हो त्यो जित्यो। यस कारणले त्यो ऊ छ। अब मेन कुरा थियो तपाईँको प्रश्नको उसमा आउँछु। तपाईँले भनेको चाहिँ बुद्ध पनि मारकाटमा लागेको छ नि, मासु माछा खाने हो। त्यो वज्रयान भने त्यो मोज मजा गर्ने, जाँच रक्सी खाने त्यो धेरै छ। उसको जस्तो बाहुनको पञ्चामृतको गोठ छ नि, त उसको प्रसादै रक्सी छ क्या। पञ्चामृतको जग्गामा उसले रक्सी दिन्छ।
रक्सी युज गर्छ, प्रयोग गर्छ।
जो के भन्छ बुद्ध धर्म मान्छ उसले गङ्गा जल दिन्छ क्या, उसले गङ्गा जल दिन्छ, उसले चाहिँ रक्सी दिन्छ त्यो नमान्ने। त त्यस्तो छ। अब त्यो बुद्धलाई नमान्नेले पञ्चबलि दिन्छ। अब मान्छे मर्ने बित्तिकै बाटो देखाउने भनेर बोका काट्छ, भाले काट्छ, रक्सीको प्रसाद त्यहाँबाट पछि मासुको र भात खान्छ।
भोको काट्छ। अनि आफैले खान्छ। भगवानको नाममा आफूले सेवन गर्नको लागि,
यतातिर
जिउरोको लागि।
मान्छेको लास पल्टिराखेको छ, उसलाई स्वर्ग पुर्याइदिए भनेर पो छोराछोरीले ऋणमा गाड्दिए भनेर बोलाएको त होइन नि त।
भोज भत्तार। अँ
त उसले खर्च धेरै गराएर ऋणमा गाडिदिन्छ।
अँ
त उसले बाख्रा मार्छ, भाले मार्छ, रक्सी पसाएर मासु भात खान्छ, त्यो छ।
उम्,
अब अर्घौँ गर्दाखेरि त्यो अर्घौँ गर्दाखेरि के गर्छ त भने त्यो बुद्ध नमान्नेले मरेको स्वर्गीयको आङ बनाएर त्यसको साथी बनाएर त्यसलाई गुरुङको घोक्यो थुक्यो भन्छ क्या।
उम्, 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 उम्,
घो भनेको त्यसको आङ, स्वर्गीय थु भनेको उसको साथी, त्यो बनाएर काटेर फेरि मासु खान्छ।
उम्, आफूले खान्छ।
मैदु राँगा भनेर नाचगाना गरेर त्यो कलाकार नाचेर फेरि त्यो रक्सी अरू राँगा दिनुपर्छ।
उम्, उम्, हो, उम्,
गाउँलेलाई फेरि आफ्नो झुत्ताको उसलाई स्वर्गीयले पाउँछ भने दुध आउने भैँसी काटेर भात खुवाउनु पर्छ।
उम्, हो,
त्यो घरको त्यहाँ भूत प्रेत होला के होला त्यो त घरभित्र जान नपाउने भयो नि त, उसले पनि फेरि आश गर्ने भयो।
उम्, उम्,
त त्यो उसको त्यो घरको आसे गासे त्यस्तो मसान भूत प्रेत भएर बस्यो, उसले दुःख नदियोस् भनेर तगारोमा मासु र भात छर्काउँछ क्या।
उम्, उम्, उम्,
त त्यो भन्दाखेरि कोही नबुझ्नेले के यहाँ यस्तो मेरो तगारोमा यस्तो उ गर्यो भन्थे, झगडा गर्थ्यो भने त्यो पहिले घरको मान्छे लो बुर्की छर्न आएछ है, बुर्की छर्ने भन्छ मासु र भात त्यो आँगनतिर तगारोतिर फालिदिन्छ क्या।
उम्, उम्, उम्,
त्यो भूत प्रेत बोक्सी जो भएर त्यो देउता देवी देउता त भित्रै हुने भयो, त्यो बाहिर बसेको भाग त्यस्तो उ गर्छ।
उम्, हो,
हामीले त हो त्यस्तो गर्छ।
त्यो वज्रयान।
उम्,
त त्यो गर्दाखेरि त्यो छ। अब हिन्दू धर्मले उसले मारकाट नगर भन्यो भनेर यो दसैँ तिहारको बर्खेलाप गर्यो, मारकाट गरेन हिन्दू धर्म हराउने भयो।
उम्,
त त्यसले भनेर हुन्छ भनेर झन् पर्नेको दिन क्या औँसी र पर्ने साइन्टिफिक तरिकाले ठुलो काम छ।
अँ, अँ,
अब त्यो 15 दिनमा जुन आउने 15 दिन अस्ताउने औँसी आउने हुन्छ।
अँ, अस्ताउनु। अँ,
त हो त्यसको ठुलो महत्त्व छ।
उम्,
त बुद्धले त्यो उयो गरेछ, त्यसको महत्त्व दिएछ साइन्सको तरिकाले।
उम्,
अर्को बुद्धले जो छ त्यो उसलाई 15
उम्। हजुर, कार्यक्रममा छौँ हामी।
त बुद्धले जन्म लिएको, ज्ञान पाएको र बुद्ध मरेको त्यो तिनवटा जो छ पर्नेको दिनमा पर्छ क्या।
उम्, उम्, उम्। पर्छ त्यो देखेको। उम्,
त हो त्यो गर्दाखेरि यो जहाँ जाँडेहरूलाई थाहा छैन, मासु र भात खाएर खुसी मनायो।
उम्, उम्, उम्।
त त्यो बुद्धको उसमा उहाँ बुद्ध मरेर चाहिँ यता पञ्चबलि दिएर पूजा गरेर जाँड रक्सी खाएर उफ्रिरहेछ, नाचगान गरेर।
पूर्णिमा। उम्, उम्, उम्,
हो त्यो भएर वैशाख पूर्णिमामा ठुलो बलि दिन्छ।
उम्, उम्, अँ, उम्,
त्यो छ। अब हिन्दू देवी देवता जति छ फेरि बुद्धको चाहिँ अवतार ल्यायो भने मान्छे हुन्छ, मान्छे हुन्छ, तर हिन्दूको चाहिँ हुँदैन क्या।
उम्, अँ, मान्छे हुन्छ। उम्, उम्,
जस्तो तपाईँले यत्रो मारकाट गर्छ नि, बलि चढाउँछ, बरा पूजा गर्छ नि, त बरा पूजा गर्छ बङ्गुरलाई मान्छ।
उम्, अँ, उम्, उम्,
बुद्ध धर्म बङ्गुरलाई फोरी मान्छ फेरि, फोरीमा सामेल गर्छ।
मान्छ। अँ, उम्,
तर त्यो फोरी चिज जो छ हिन्दूले शक्ति मान्छ।
उम्,
अब त्यसले समुद्रबाट पृथ्वी निकालेर ल्याएर खोज गरेको शक्ति बरा अवतार भने बलि दिएर मान्छ।
उम्, उम्, उम्,
त हो त्यस्तो बरा अवतार हुन्छ।
उम्,
अर्को उसलाई कंसलाई मारेर सिंह अवतार लियो, उसलाई के भन्छ महिषासुर मार्नलाई दुर्गा अवतार लियो।
उम्। दुर्गा, काली।
त्यस्तै कसलाई महाकाली, कोही रक्तबीज, कोही अब त्यस्तोहरू भयो नि त।
उम्,
जति पनि त्यो विकास गर्ने राजाहरू त्यसलाई मारिदियो।
उम्,
किन उसले यो हाइलाइटमा आउँछ हामी आएनौँ।
उम्,
कंसले सुनको लङ्का बनाएको थियो नि त,
उम्। रावणले।
रावणले त सुनको लङ्का बनायो, त्यो देख्न नमाग्ने भयो त त्यसलाई राक्षस भन्यो।
उम्, उम्,
खास त्यो रावणको लडाइँ केमा भएको भने रावणको बहिनी जङ्गलमा गएको थियो।
उम्, उम्,
जङ्गलमा जाँदा वनवास बस्नु त्यो रामहरू त्यहीँ गएको थियो।
उम्।
त राम सीता उसलाई देख्यो।
नाक काटिदियो त्यहाँ।
त उसले त्यो लक्ष्मणले त कति राम्रो रहेछ, मसँग बिहा गर्ने हो।
उम्,
उसले त सोचे राजाको बहिनी गर्छ होला भनेर प्रस्ताव राख्यो।
उम्, उम्,
उसले आइमे भएर सरम लाग्दैन यस्तो कुरा गर्ने, त्यहाँबाट त्यसलाई नाक काट्यो। कसैले बिहा नगरोस् नाक काटिदिँदाखेरि आइमेको बेटी भयो, बदलाको भावना भयो।
उम्, उम्, उम्,
उसले तेरो बहिनीको बदला लिने, तिमीले आफ्नो बहिनीको बदला लिने, आइमेको बेइज्जती गराएपछि आइमेले अपहरण।
उम्,
यति राम्रो सुन्दर छ त्यो केटी,
उम्। बदलामा बदलाको भावना आयो।
रानी बनाउनु लायकको छ, तँलाई जो छ त्यो अपहरण गरेर ले भनेर दाइ र बहिनी मिलेर अपहरण गरायो।
उम्, उम्, भनेर बहिनीले भन्यो। उम्, उम्,
त त्यसरी ऊ गर्यो, विभीषणलाई आफ्नो पक्षमा ल्यायो।
उम्, उम्,
हो त्यसरी ऊ गर्यो।
उम्,
अब आफ्नो बेइज्जती हुन्छ कि भनेर अपहरण गरेको स्वास्नी त्यो त्यसै बलात्कार भयो नि।
उम्,
तर पछिको कुरा मेटाउन लागि अग्नि परीक्षा लिएको थियो, मेरो सतमा छ कि छैन भनेर त पास भयो, सतमै रहेछ भनेर ल्याएर आयो भने त्यो लेख्यो रामायण।
उम्, उम्,
तर त्यो कसैले देखेको छैन, परीक्षा लियो कहाँ लियो त्यो त देखेन। एउटा कुरो थियो। अर्को कुरो के भन्छ, राम राज्यमा धोबीको स्वास्नी 3 दिन हरायो। लोग्नेले सोधे कहाँ गयो थियो तिमी भन्दाखेरि, कहाँ गयो थियो भन्दाखेरि उसले म माइत गएँ। माइत गयो कहाँ गयो, मेरो सतमा छ कि छैन, तेरो भगवान् राम जस्तो होइन, तेरो राजा राम जस्तो होइन, अर्कोले अपहरण गरेको आइमे भने मेरो सतमा छ कि छैन भनेर टेस्ट लिएको सतमै रहेछ। अग्नि परीक्षा पास भयो म त्यस्तो होइन, तैँले आजभोलि म त्यागेँ भन्दाखेरि रामले आफ्नो गल्ती स्वीकार नगरेर फेरि आइमीकै गल्ती निकाल्यो। पहिला रावणसँग गएर मेरो बदनाम गर्यो, अहिले फेरि यहाँ म चक्रवर्ती राजा भयो, फेरि के भन्छ यो यस्तो खालको बदनाम, यो पहिले पनि बदनाम, त्यो पेट बोकेको मान्छेलाई उसले त्याग गर्थ्यो, पार गर्थ्यो। त हो यस्तो मैले के भन्छु त भने नराम्रो कुरो भगवान्ले नै सिकाएको छ।
कतिपयको अवस्थामा होइन, त्यहीँबाट उस पर्छ।
त्यो आइमाईलाई त्याग गर्ने भुँडी बोकेको मान्छेलाई महापुरुषोत्तम राम भन्ने त्यो राजाले त्यस्तो काम गर्यो। अर्को महाभारतमा आइमाईले कसम खायो, त्यो उसले के अरे पहिला त्यो उनीहरूको घर यस्तो बनाएको थियो, पानी भएको ठाउँमा पानी नदेख्ने, पानी देख्ने ठाउँमा पानी नहुने त्यस्तो घर बनाएको थियो। त्यो बनाउँदाखेरि घर बनाएर त्यो घर हेर्नु दुर्योधन जाँदाखेरि ऊ पानी भएकोतिर डरायो, पानी छ भने पानी नभएकोतिर गइजाँदाखेरि पानीमा टोप्लिन्छ, द्रौपदी हाँस्छ क्या। त त्यस कारणले अब ऊ आफू त्यस्तो भएछ, ऊ हाँस्यो, तँलाई बदला एक दिन तँलाई पनि हँसाउँछु भनेर उसले भरि सभामा पाँचवटाको स्वास्नी हुँदा मेरो नहुने आइज नाङ्गै भएर निर्वस्त्र भएर मेरो काखमा बस भन्दाखेरि उसले फेरि कसम खायो, एक दिन तेरो साँप्रो च्यातेर त्यहाँबाट निस्क्यो खुनले मेरो कपाल धोएर म बल्ल कपाल बार्छु भने उसले त्यो छोड्यो। अर्को उसले भीष्म पितामह आफ्नो इच्छाले मर्न मन लाग्यो, मर्ने कसैले मारेर नमर्ने वरदान थियो। त्यसले गर्दा हस्तिनापुरलाई म सुरक्षा राख्छु भन्थ्यो। कृष्णले फेरि कसम खायो, म रहनु दिँदैन तेरो कसम उल्टा। त उसले महाभारत लडाइँ गरायो र उसले कृष्णले पनि म लडाइँ त गर्छु, आइडिया मात्रै दिन्छु, हतियार उठाउँदैन भन्यो। त फेरि द्रोणाचार्यले फेरि कसम खायो, त हतियार उठाउँदैन भने तँलाई हतियार उठाउने बाध्यता गर्छ। त भीष्म पितामह र द्रोणाचार्यले बेसी उयो निर्णायक युद्ध गर्दाखेरि त्यो कृष्ण सारथी भएको अर्जुन ऊ भएर लडेको त्यो रथहरू चकनाचुर गरिदियो। त्यो गर्दाखेरि कृष्णले अब त केही रहेन भनेर उसको अरू हतियार छैन, त्यही रथको पहिया उठाएर मार्छु भन्दै उसले युद्ध रोकिथ्यो। त्यसले हतियार उठाएन भन्दै उठायो नि त, मेरो कसम पुरा भयो भन्यो। त कसमै कसम, मैले भनेको सब ठिक, अरूले भनेको बेठिक भन्ने यो हिन्दू धर्ममा त्यो संस्कार छ। त्यो कारणले धर्मको नाममा हरेक चिजमा उ गर्छ। त मेरो तजर्बा यो हो। फेरि
हजुर, अब विशेष गरेर अब यहाँले हरेक कुराहरू बुझ्नुभयो, हिन्दू धर्म पनि बुझ्नु भएको छ, बुद्ध धर्ममा पनि विकृतिहरू छ होइन, अन्य धर्महरूमा पनि अहिले जबरजस्ती मान्छेलाई यो धर्म बनाऊ धर्म भनेर भनिरहेको अवस्था छ अहिलेको। त्यही भएर नै बढी लडाइँ, जति जति मान्छे ज्ञानी भएको छ त्यति त्यति झन् हिंसा बढिरहेको छ। फेरि पहिलाको जस्तो यहाँ सुख शान्ति छैन, झन् हिंसा बढिरहेको छ।
हो,
अब यो अवस्थामा अब यहाँ 84 वर्षीय एउटा बुवा भइसक्नु भएको छ होइन, यो अवस्थामा जीवन के रहेछ, हामीले बुझ्न पर्ने कुरो के रहेछ त?
हजुर,
अब अरूलाई हामीले बुझ्न पर्ने कुरो के रहेछ त? वास्तवमा जीवन के रहेछ, धर्म के रहेछ होइन, मान्छेको अब अनुशासन होइन, उसले गर्नुपर्ने के रहेछ त, के बुझ्नुभयो यहाँले?
अच्छा, त्यो तपाईँले साह्रै मन छुने प्रश्न सोध्नुभयो त मेरो उत्तर बुझ्ने नबुझ्ने मन परेन नपरे तपाईँको विचार। मेरो विचारमा संस्कार और संस्कृति यो दुईटाको अन्तर जान्नु पर्यो।
जान्नु पर्यो।
र राजनीति र धर्म व्यवहारमा त्यसलाई लागू गर्नेको तरिका। अब सबभन्दा पहिला
यो बुझाउने कसले?
शिक्षा, हामीलाई बाटो देखाउने शिक्षा हो। तर तपाईँले आफ्नो बच्चालाई तपाईँको छोराछोरीको मास्टर त तपाईँ हो नि, क ख पढाउनु एबिसिडी पढाउनु तिमीले सक्दैन, तर ऐ त्यो के भन्छ यस्तो भन्नुहुन्न, ढोक गर यसलाई, नमस्ते गर, यो बाजे भन्, यसलाई दाई भन्, त्यो त सिकाउन सक्छ।
संस्कार संस्कृति पढाउन सक्छ।
सबभन्दा पहिला शिक्षा घरमा संस्कार दिनु पर्यो। शिक्षाभन्दा पहिला संस्कार सिकाउनु पर्यो बच्चालाई। उसले खेल खेलमै सिक्छ, उसले ठुलो भएपछि त तपाईँले भनेको मान्दैन। त्यो सिकाउनु पर्यो। सबभन्दा पहिला तपाईँले संस्कार सिकाउनु पर्यो, कसरी बोल्ने, कसरी बस्ने, कसरी उठ्ने। बुद्ध धर्ममा त्यो छ। संस्कार के छ त भने भात कसरी खाने, त्यो के भन्छ यसो मोछेर पाँचवटा औँलीबाट पाँचवटा धारा चुनेर तल चुने गरेर त्यो झोल उछिटेर अरू दाहिने बायाँ साथीको पनि लुगा आफ्नो त्यसै हा मगेर नखा भनेको छ। सानो गाछालाई मुखमा गरेर एउटा गाछलाई 32 बार चबाऊ, हजम हुनलाई छिटो हुन्छ।
सजिलो हुन्छ।
त त्यसै ननिल्ने भनेको छ खानेको तरिका। अब त्यो तातो खानेको कुरामा के भनेछ, पहिलो कुरो आफूले सहन सक्ने फुकी फुकेर चिया दुध दिन्छ त्यो खाने, त्यो खाने फुकेर एउटा किनारमा अलिअलि गरेर तातोलाई खाने। एकैचोटि धेरै स्वाप भएर मुख फाल्यो, भात त फालिदियो, त्यस्तो उयो नभयो त मुख पोल्ने चिज काम नगर्ने, त्यसो खानेको तरिका त्यो छ। अर्को ढोका खोल्नेको तरिका, बिस्तारो खोल्ने बिस्तारो बन्द गर्ने, ताकि त्यहाँ गफ गरेको मान्छे छ नसुत्यो उसलाई डिस्टर्ब नहोस् या नतर्सिजाऊ त्यहाँ बसेको मान्छे घोराङ्ग गर्ने, सुतेको मान्छे पनि तर्सेला निद्रा कटपट। त्यस कारण ढोका कसरी बिस्तारो खोल्ने बिस्तारो बन्द गर्ने त्यस्तो तरिकाहरू छ। अब खाँदाखेरि दाहिने बायाँ नहेर्ने अर्को भागमा, त्यसलाई चोक्रो चोक्रो मलाई हड्डी हड्डी दियो कि त्यसलाई धेरै मलाई कम दियो, दाहिने बायाँ पनि हेर्ने, आफ्नो भागमा पनि हेर्ने।
लोभ नल्याउने, त्यो गऱ्यो भने लोभ आउँछ, डिस्टर्ब पनि भयो, लोभ पनि आयो आफूमा।
त्यो गऱ्यो भने अरूलाई डिस्टर्ब हुन्छ। उसले आफ्नो भागमा नहेरेर किन अर्को भाग हेरेर, बाँड्ने मान्छेले पनि हेरेर त्यो गरेर अरू मान्छेले डिस्टर्ब हुन्छ, त्यस्तो काम नगर भनेको छ। त आफ्नो भागमा मात्रै हेरेर खाने, ठुलो घाँस नहाल्ने, सानो घाँस गरेर खाने, त्यस्तोहरू भनेको छ। अर्को दिने मान्छेको बारेमा फेरि दिने मान्छेले अब ल चिया खाऊ भनेर ल्याएर दियो, अब ल्याएर दियो, तपाईँले त्यो ठन्डा होला भनेर गिलास च्याप समातेर हात पोल्थ्यो, आथो भन्दाखेरि गिलास पोल्थ्यो।
पोल्छ।
अब फेरि भएको चिया घोप्रेको या दुध घोप्रेको अर्को दिन भन्ने छैन।
उम्, उम्,
अब त्यो घरको मान्छेले पनि सरम भयो, आफूले पनि सरम भयो, त्यस्तो काम नगर्ने।
उम्, उम्,
त त्यो दिने मान्छेको जिम्मा छ, तातो छ है भन्ने।
उम्, भन्ने।
तातो छ भने तपाईँले सम्हालेर समाउँछ, लापरवाही हो त तातो छ है भने दिनुपर्ने हातमा हो, भुइँमा राख्ने।
अँ, उम्, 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 उम्,
किन राख्यो? तातो छ, समाउनु मिल्दैन, भुइँमा राख्यो।
अँ,
त उसले या टेबलमा छ, टेबलमा राख्ने कुरा त्यो हो, तातो छ है भनेर उसलाई सम्झाइदिएँ, आगाह गरेँ।
उम्, उम्,
त त्यस्तो ऊ भनेछ।
उम्,
अर्को खानेको तरिका पाँचवटा तरिकाले नखाऊ भनेछ।
उम्, उम्, उम्,
एउटा बङ्गुरको तरिकाले नखाऊ। बङ्गुरको च्याप्रा च्याप्रा गरेर खाएछ, खाएको खाएको यतापट्टि राल टोकेको छ, त्यो मुखको त्यहीँ खस्छ त्यहीँ खाएछ, त्यो बङ्गुरको तरिका।
उम्, उम्,
त्यो मुखको राल खस्ने, च्याप्रा च्याप्रा गरेर खाने, कतै नहेर्ने, एक धुनमा खाने, त्यो बङ्गुरको तरिका।
उम्, उम्, उम्,
त्यो फोहोरी तरिका त्यसरी नखाऊ।
उम्,
अर्को अघि नै भने दाहिने बायाँ हेर्ने, बाँदर जस्तो चप्रा टप्रा गरेर गाला यता पुट यता पुट गरेछ, यता पनि हेरेर उता मान्नु भने त त्यस्तो बाँदरको खुवाइ पनि नगर भनेछ।
अँ, उम्, उम्, उम्,
अर्को फेरि दुईवटा तरिका हो। अर्को फेरि गीता, गीताको तरिका।
जित्यो।
गीता अब कति दिनसम्म भोकै बसेको थियो, बडा मुस्किलले महिना दुई महिनामा एउटा सिनो फेला पार्यो।
सुन पायो, झ्याप्प सबै खान्छ।
अब त्यो सिनो त्यो काट्ने हतियार त छैन, मुखले क्वाप्प टिप्ने, टुङ्राएर जति आयो आयो, फालिदिउँ भने अब त्यो मुखमा आँट्दैन, फालिदिउँ भने अब कति दिनको भोको भोजन कम्ती छ, निल्दिउँ भने निल्नु सक्दैन मुखमा, जबरजस्ती निल्दाखेरि घाँटीमा अड्केर मर्नु पनि सक्छ।
लुच्छ अब त। उम्, सक्दैन। उम्, उम्,
त्यस कारणले गीता खुवाइ पनि नगर भन्छ।
उम्, उम्,
गीता खुवाइ कति बेला गर्छ?
उम्,
जति बेला तपाईँलाई बेलाउती पाउँछ, ओखर त्यो अमरुद पाउला, बेलाउती अमरुद दियो भने एउटै हो, काँक्रा पाल्ला, यस्तो मुखले कोपेर खाने फलफुल क्या, त्यो काटेर दिनुपर्ने, त्यो छैन, ल काट्ने कुरो छैन, मुखले कोपार है भनेर दियो भने सानो घाउ गर्ने एक साइजमा, त्यहाँनिर सानो सानो पिस गरेर चबाउनु मिल्ने गरेर सानो सानो गरेर एक हाम गयो, त्यहाँनिर ठुलो घाँस आयो, चबाउनु मिलेन, मुख आएको आयो, फाल्नु पनि मिलेन।
भोक लाग्यो। उम्, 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 अँ, अँ, अँ,
त्यस्तो नगर, त्यो गीताको खुवाइ भनेको त्यो त्यसरी उल्टा।
उम्,
अब त्यो तिनवटा त।
उम्,
अर्को कुकुरको तरिका है, कुकुरको तरिका फेरि कुकुरको तरिका भने तपाईँले मासु खायो, आँखा चिम बत्तिसे दाँत गिट्ट यसरी लुछ्यो, कोइनीले छेउको मान्छेलाई हानिदियो, त्यो झट्का लागेर त्यो मासुको छिटा दाहिने बायाँ बसेकोलाई पनि बिगाऱ्यो, आफूलाई पनि बिगाऱ्यो।
उम्, उम्, हान्छ। उम्, उम्, अरूकोमा। उम्,
त्यसरी नखा भनेर हो त्यो भनेर त्यो चारवटा भयो।
उम्, उम्, उम्,
अब पाँचौँ नम्बर गोरुको तरिकाले नखा।
उम्,
गोरुले त दोबारा पावर काट्छ र भयो, उयो त मान्छे पावर काट्दैन।
उग्र्याउँछ। उहुँ,
त्यो एउटा घाँस चबाइ भ्याएको छैन, निल्नु भ्याएको छैन, अर्को घाँस हालेछ मुखमा।
अर्को बासा हाल्यो। उम्, उम्, उम्,
त त्यस्तो नगर भनेर त त्यो खानेको त बुद्धको जति छ डिसिप्लिन सम्बन्धी छ क्या ज्ञानमा त हो, त्यस्तो कुराहरू छ।
उम्, उम्, अनुशासन, पञ्चशील अनुशासन। उम्,
तर हाम्रो बुद्धको बारेमा अब अस्सी दिने कोही छैन, विरोध गर्ने थुप्रो छ।
उम्, उम्,
त हो त्यस्तो भयो।
उम्,
बुद्धको संस्कार बुझ्यो भने बेसी उठ्छ।
उम्,
अब बुद्धले अवतार मान्दैन, तर यो पद्मसम्भवले गर्दा मैले
उम्। अब एउटा भनिन्छ नि, बुद्धले आफ्ना बाणीहरू, आफ्नो दर्शनहरू फैलाए, तर बुद्ध आफैले चाहिँ आफ्नो मूर्ति बनाएर पूजा नगर्नु भनेको थियो, तर मूर्ति बनायो भन्ने कुराहरू पनि आउँछ नि, जसले गर्दा मान्छेमा चाहिँ बुद्ध धर्मलाई काटकित्ता भयो।
ए हो, एकदम तपाईँले आत्मा छुनेवाला प्रश्न भयो। बुद्धले यो अरू धर्महरूले आत्मा मान्नुपर्छ भने बुद्धले आत्मा छैन, मन छ, आत्मा छैन भनेछ। त अरूले चाहिँ आत्मालाई मान्छ, बुद्धले मनलाई मान्छ क्या। मन हाम्रो यति बदमास छ फेरि। तपाईँ यहाँ मसँग कुरा गरिराखेको छ, तपाईँको मन त अमेरिका घुमेर यहाँ आएछ।
कता गछ कता आउँछ हो,
अमेरिका तपाईँ कहिले गएको छैन, त तपाईँको मन त जापान घुमेर आयो यहाँ।
यसलाई लगाम छैन।
यहाँ मेरो सामने बसेर गफ गरेर तपाईँको ध्यान त अर्को, मन यति बदमास छ। अर्कोको छोरी बुहारी देख्यो भने तपाईँ आहा कति लोभ लागिहाल्यो। त मन यति बदमास छ। अर्कोको राम्रो चिज देख्यो भने, धन सम्पत्ति देख्यो भने लोभ बढ्यो, मन एकदम छिटो चञ्चल छ। त झैँ पनि घामको रोशनीभन्दा तेज दुख्न सक्ने मन छ, बुद्धले त्यो भन्छ क्या।
मन छ।
त हो त्यस्तो छ। अब उसले अरूले आत्मालाई मान्छ, मनलाई मान्दैन। बुद्धले मनलाई मान्छ। उसले भन्छ मनलाई जसले कन्ट्रोल गर्न सक्यो त्यो सबभन्दा ठुलो लडाइँ जित्यो, उसको जिन्दगी सफल भयो। मन कन्ट्रोल गर्नु सकेन त्यो बाटो बिराउँछ। त बुद्धको उपदेश त्यस्तो छ। अब रह्यो बुद्धले भगवान् छैन, अब भगवान्को छ भनेर हामीले मान्ने हो र त्यो मूर्ति पूजाको विरोध गर्यो।
तर बुद्धकै यो संसारमा त अहिले बुद्धकै धेरै मूर्ति छ।
अच्छा, त त्यही म भन्न लागेको थिएँ क्या। त अब हिन्दूले के गर्यो, यो बुद्धले जो छ मूर्ति पूजा नगरेर विरोध गर्यो, भगवान् नै छैन भन्यो। अब उसले म भगवान् होइन, मैले भनेको पनि के भन्छ ऊ मैले केही वरदान दिन सक्दैन तिमीहरूलाई, त्यो वरदान दिन सक्दैन, म भगवान् होइन। यो स्वर्ग नर्क पनि छैन, यो स्वर्ग नर्कको डर पनि नमान, भगवान्को डर पनि नमान, सिर्फ आफूले गर्ने नराम्रो काममा डर मान, राम्रो काममा विश्वास गरेर अगाडि बढ हो। त्यो उसले त्यो भनेछ। त अब यो हिन्दू उसले के गर्छ, गुरुहरूले लो यो मूर्ति पूजाको विरोध गरेपछि भगवान्को विरोध भएपछि यसैलाई भगवान् भनेर मान्ने, भगवान् त होइन यो त के भन्छ शुद्ध धनको पुत्र हो, राजकुमार हो, आँखाले देखेछ त यो राजकुमार हो, यसलाई भगवान् मान्दैन। अर्को मूर्ति त यसैलाई नै भगवान् डिक्लेयर गर्ने, यसैको पूजा गर्नु लगाउने। बुद्धले त मेरो पूजा बिना गर, म भगवान् होइन, मैले केही जादु चमत्कार देखाउन सक्दैन, तिमी आफै राम्रो काम गर नराम्रो काम गर, त्यही अनुसारको यथार्थलाई स्वीकार गर, त्यसको अनुसारले फल पाउँछ। कर्म प्रधान हो भन्ने कुरा हो।
कर्म गर,
यिनीहरूले कर्मभन्दा धर्म प्रधान भनेर उ गर्यो।
कर्म नै धर्म हो।
त हो त्यो गर्दाखेरि उसले चाहिँ बुद्धको मूर्ति बनाइदियो क्या। त बुद्ध जिउँदो हुन्छ त त्यो चेलाहरूले पूजा गरेन, भगवान् गुरु मानेन।
मूर्ति भएन।
पछि हिन्दू धर्मको असर ज्यादा पर्यो त फेरि पद्मसम्भवको यो महायानको ऊ पऱ्यो नि त, अलिकति दान दक्षिणा पाउने, अब देवधाम गर्दाखेरि दान दक्षिणा पाउने यताउता हो। त्यो गर्दाखेरि
त्यहाँ पनि पुरोहित राख्ने गुरु राख्ने बन्यो, फेरि हिन्दू जस्तै बन्यो।
लोभ त्यो त्यहाँबाट उ गर्यो। त अब त्यो बुद्धको उसमा के छ भने महायान मान्नेहरूले 6 किसिमको गर्यो बाहुन, त्यो गुरुङ बाहुन 6 किसिमको सिँढी बनायो।
उम्,
पहिला पशुलोक, त्यहाँबाट पशु त्यो अर्को गर्छ नि, उसले वेद त्यो पढ्छ क्या।
उम्, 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 उम्,
त पशुलोकमा नजन्मे है, यहाँ दुःख छ ऊ छ।
उम्,
त राक्षस लोकमा पनि नजन्मे, दुःख छ ऊ छ। दुईवटा कुरा भयो नि।
उम्,
तिसरा मनुष्य लोकमा पनि नजन्मे, यहाँ पनि दुःख छ,
उम्,
कल झगडा झै झगडा यस्तो हुन्छ, दुःख छ, नजन्मे। अर्को मृत्यु लोकमा पनि नजन्मे, अब त्यहाँ मर्नु छै त त्यहाँ किन जन्म लिने, त मृत्यु लोकमा पनि नजन्मे भनेर त्यो चारवटा त्यो भयो।
उम्, उम्,
अर्को स्वर्गलोकमा पनि नजन्मे, नर्कमा पनि नजन्मे।
उम्। कहाँ जन्मिने त?
किन? त स्वर्गमा जन्म्यो भने नर्कमा आउनु पर्छ, नर्कमा जन्म्यो स्वर्गमा जानु, फेरि तल माथि भइरहन्छ।
तलमाथि छ।
त्यस कारणले तिमी सुखवती क्षेत्रमा जाऊ।
उम्, उम्,
तिमी मात्रै होइन, तिमीले पालेको कुखुरा, कुत्ता, मुसा, बिरालु, पशु पन्छी जे पनि पालेछ, तोता मैनाहरू, मजुरहरू, अब केही चिज बाघ भालु जे पनि पालेछ, त्यो अल्पत्र परेको देख्यो भने त्यसलाई उद्धार गरेर सुखवती क्षेत्रमा लैजा।
उम्, उम्, उम्,
त उसले जसरी हुन्छ करुणा सिकाउँछ क्या।
उम्, उम्,
त्यो त्यस्तो सुखवती क्षेत्रमा जन्म ल्याऊ, अब अरू यो छलोकमा नजन्मे भनेर लामाले त्यसरी पढ्छ।
उम्, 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 उम्,
अब त्यो बुद्ध धर्म नमान्नेले फेरि त्यो मारकाट गर्छ, त्यसले त्यो चिजहरू गर्दैन क्या।
उम्, उम्,
उसले त मरेको मान्छेकै आङ बनाएर उसको साथी बनाएर काट्छ।
उम्,
मरेको मान्छेलाई बाटो देखाउने भनेर बाख्रा काट्छ। जिउँदोमा त्यो कुखुरा र बाख्राले मान्छेलाई गाइड गर्ने, मरेपछि ऊ पनि मऱ्यो आफू पनि मऱ्यो, कसरी गाइड गर्ने?
उम्, उम्,
त यो यस्तो अन्धविश्वास धेरै छ क्या।
हो।
त्यस कारणले बुद्धको जो छ संसारमा मूर्ति धेरै बनाइदियो।
उम्, उम्,
अहिले हिन्दू धर्मलाई ठुलो घाँडो परेछ।
उम्,
के भयो त भनेदेखि जहाँ पहिला लडाइँ भयो, शङ्कराचार्यले बुद्धको भिक्षुहरूलाई मार्यो, त्यो मूर्तिहरूलाई पुरपार गर्यो, उ गर्यो, त्यो आफ्नो मन्दिर बनायो, क्याप्चर गर्यो, भरे त कतै घर बनायो, त्यो मूर्ति भएको जग्गामा खनिदियो भने मूर्ति निस्क्यो, कतै पहिरो गयो मूर्ति निस्क्यो, अब कतै मन्दिर बनायो त्यहाँ पनि बुद्धको मन्दिर मूर्ति निस्क्यो।
उम्, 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 उम्।
अहिले जताततै जुन देशमा गयो भने त्यो बुद्धको त्यो निस्क्यो।
सबभन्दा धेरै मूर्ति बुद्धको मूर्ति। उम्,
त अहिले ठुलो घाँडो भएको छ।
उम्,
हाम्रो जिजूले गल्ती गरेछ, अहिले त बुद्धलाई भगवान् मान्नु लाग्यो, त्यसलाई उ गरेर पहाडमा जङ्गलमा गयो भने बुद्धकै मूर्ति छ।
उम्, उम्। गुम्बा बनाइरहेछ। हो हो
न जता गयो भने त्यस्तो हुँदाखेरि अहिले घाँडो बनेको छ यिनीहरूलाई।
हो।
त अब मेरो कुरा के छ त भनेदेखि
उम्,
बुद्धले बुद्धै जन्माउँछ, कृष्णले कृष्ण नै जन्माउँछ, मुसलमानले मुसलमानै जन्माउँछ, तर हिन्दूले जन्माउँदैन।
उम्, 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 उम्,
हिन्दूले के जन्मायो भनेदेखि ब्राह्मण,
उम्।
वैश्य,
छेत्री,
ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो चारवटा जन्म।
वैश्य, शूद्र। उम्, उम्,
अब ब्राह्मणले के गर्यो? संसारमा राज गर्ने, मुखले जन्मेको के भन्छ सरस्वतीले वास गर्यो भन्यो।
उम्, उम्,
क्षेत्री ब्राह्मणको रक्षा गर्ने, उसको सेना बन्ने, राज चलाउने, राजा बन्ने, मन्त्री बन्ने, त्यो हिन्दू धर्म हिन्दू भावनालाई बचाउने।
उम्। क्षेत्रीय शासन गर्ने, सेना भन्ने। उम्, उम्, उम्,
त्यो कसैलाई मार्यो भने ब्रह्महत्या लाग्छ, राजालाई मन्त्रीलाई त्यसको सुरक्षा दिने त्यो बना।
उम्,
अब वैश्य भनेको व्यापारी, व्यापार कर तिर्यो, त्यसको सेनाको तनखा दियो, पालन पोषण परिवारलाई, राजालाई खाने उ गर्ने, उसले कर तिर्ने, वैश्य त्यो भयो व्यापार गर्ने।
उम्, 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 उम्,
अब देशलाई अर्थतन्त्रमा मजबुत गराउने भयो।
उम्, उम्,
पेसा तपाईँले चाहे जे पनि गरोस्, वेश्याको काम गरोस्, धर्मगुरुको काम गरोस्, सामान बेच्नेको काम गरोस्, जे पनि गरोस्, तपाईँले सरकारलाई पैसा तिर्नु पर्यो, वैश्य भयो त्यो।
उम्, उम्, उम्। वैश्य भयो त, कर तिर्ने त वैश्य भयो। शूद्र अब
अब शूद्र भनेको यो
काम गर्ने, अर्काको काम गर्ने, अरूको काम गर्ने।
सानो जातिहरू, सानो जातिहरूले सरकारलाई चलाउने, सरकारको सेवा गर्ने, बाहुनको सेवा गर्ने, त्यो भयो।
उम्, उम्,
अब त्यो शूद्र भनेको कामी, दमाई, गुरुङ, मगर, राई, लिम्बू, त्यो क्षेत्री बाहुनको अलावा अरू सबै जात शूद्रमा आयो क्या।
उम्, उम्, उम्।
अब त्यसमा पनि फेरि बाहुनले खानु पर्यो, पैसा कमाउनु पर्यो।
तर हो, हो, तर जातको आधारमा होइन, अहिले कर्मको आधारमा यो विभाजन हुन्छ होइन।
त
एउटा गुरुङ कल्चरमा जन्मिए पनि जस्तो यहाँले के गर्नुभयो, क्षेत्रीय काम गर्नुभयो होइन, सेना भएर काम गर्नुभयो, अहिले यहाँ सुबेदार मेजर हुनुहुन्छ होइन। हामीलाई बिचमा जातबाट विभाजित गरेर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनियो, तर कर्मको आधारमा जस्तो अहिले मैले काम गरिरहेको छु, काम गर्ने व्यक्ति शूद्र हो, ज्ञान बाँड्ने व्यक्ति ब्राह्मण हो, त्यसरी बुझ्न पर्ने थियो नि त, होइन र?
हो त त्यो बुझ्नुपर्ने त्यसरी। तर ब्राह्मणले जति हुन्छ रोक्ने काम गरेछ नि त।
जस्तो हजुरले राम्रो काम गर्नुभयो।
भगवानको नाम लिन भने नाम लिनुपर्छ, भगवान्लाई मान्नुपर्छ भने।
उम्, उम्,
कच्चर भगवान् मान्नेवाला भयो भने इन्द्र भगवान् राजा आफैले जस्तो ठेक्का लिएछ, उसको सत जगाउने, सफलता हुनु।
उम्, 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 उम्,
पतिव्रत नबस्नुलाई आइमाईले पति वर्ष बसाल्नु भन्छ, तर त्यसलाई सत जगाउने पनि इन्द्र भगवान् र विष्णु भगवान्को ठेक्कै छ।
उम्, उम्,
त्यो उसले किन कच्चर भइदिएपछि त कुरा बुझ्छ, हुने केही छैन भन्ने बुझ्छ।
उम्, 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 हो,
उसले भक्ति सफल हुनु दिन्न।
उम्, उम्,
तपाईँले वरदान दियो, मैले रोकिदिन्छ।
उम्, उम्,
अब मलाई त मेरो नाम ल्याएपछि बाध्यता भएर दिनु पर्यो।
उम्,
र अर्कोले एउटा बहाना गरेर ब्रह्मले वरदान दियो विष्णुले रोक्छ, विष्णुले वरदान दियो शिवले रोक्छ, शिवले दियो उसले के अरे उसले महाकालीले दुर्गाले रोक्ला, तिनीहरूले नरोक्या अर्को कोही उसले कृष्ण रामहरूले रोक्ला।
उम्, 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 उम्,
त हो, मलाई बाध्यता भयो, मैले वरदान दिएँ, अब अर्कोले रोक्छ।
उम्, उम्, उम्,
हो, त्यो उसले तपस्या बस्ने बित्तिकै र अब मेरो नाममा उ गर्न लाग्यो, मैले वरदान दिनै पर्यो, तैँले जाल बुन त्यसलाई काट्ने हो।
उम्, हो, उम्,
यो हिन्दू धर्ममा त्यो छ क्या।
हो, पहिला त्यो भयो, अहिले जस्तो।
त हिन्दू धर्ममा साम दाम दण्ड भेद नीति अपनाउँछ, त्यसले गर्दाखेरि हिन्दू धर्म अगाडि बढेन।
उम्, उम्, उम्,
त अहिले के भयो, इन्डियाले यत्रो यो नेपालमा नेपालको विरोध गर्यो, विकास भयो भने शिक्षित भयो भने इन्डियाले टेर्दैन भनेर बाटो खोल्नु दिएको थिएन, सुरक्षाको डर देखाएर,
उम्, उम्, उम्,
सुरक्षाको डर देखाएर बाटो खोल्नु दिएको थिएन। तर महेन्द्र राजाले बाटो खोलिदियो, पूर्व पश्चिम राजमार्ग खोलिदियो, अर्को कलेज खोलिदियो।
खोलिदियो। उम्, उम्, उम्,
त्यसले गर्दाखेरि उसले विश्वेश्वर कोइरालाले इन्डियामा लुकेर बसेको त्यसले यहाँ चिठी पठायो।
उम्, उम्,
यो विश्वेश्वर कोइरालाको चिठी नसम्झिनु, भगवान्को वरदान सम्झिनु, त्यसको लेख सम्झिनु।
उम्, उम्, उम्,
किनभने अब पूर्व पश्चिम राजमार्ग खोलिदियो, कलेज खोलिदिएपछि पूर्व पश्चिमको मान्छे आपसमा घुलमिल हुन्छ, विकास गरेको नगरेको देखिन्छ, दुःख सुखको कुरा हुन्छ, त्यो सवारीमा कहाँबाट आयो, के जादु कहाँ त्यो कुरा हुन्छ।
उम्, उम्, उम्,
अब त्यो राजमार्ग खोल्थ्यो, कलेज खोलिदिएपछि राम्रो नराम्रो इतिहास पढ्छ, बुझ्छ।
उम्, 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 उम्,
त हो त्यो भएर उसलाई डाक्टर त इन्डियाको, त्यसलाई त्यो ग्यारेन्टी सुई झट्टै नमर्ने अलिकता ग्यारेन्टीको सुई हालेर जस्तो बेहोस गर्छ नि, यति घन्टा बेहोस गऱ्यो भने यो अपरेसन ठिक हुन्छ भन्नेवाला सुई हाल्यो।
उम्, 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 उम्,
त हो त्यस्तै उसलाई ग्यारेन्टीको सुई हालेर मारिदियो।
उम्,
त्यो कलेज खोल्ने र पूर्व पश्चिम राजमार्ग भनेर मारिदियो, विकास हुने भयो।
विकास हुने भयो भनेर होइन? उम्,
अब उसको टार्गेट छ यसलाई हिन्दू राज्य घोषित गर्ने। त उसले महेन्द्रलाई मारिदियो त वीरेन्द्र त झन् 5वटा विकास क्षेत्र बनायो, 75 जिल्लामा घुम्यो।
उम्, उम्,
के दुःख छ, गाउँ गाउँमा स्कुल खोलिदिने, गाउँ गाउँको दुःख गरेर कुरा बुझेर कल कारखाना बनाइदियो, कल कारखाना बनाइदियो।
उम्, उम्,
त्यो कारणले गर्दा अब यो राजा भएसम्म हामीले केही गर्न सक्दैनौँ भनेर राजाको वंशै खत्तम पार्यो, त्यो मार।
उम्, नाश गर्थ्यो।
अब
अहिले आएर
अहिले काङ्ग्रेस भन्ने भने त्यही बाहुन हो, माओवादी भने त्यही बाहुन हो, एमाले भने त्यही बाहुन हो।
उम्,
अब बाहुन भन्दाखेरि बाहुन वर्गलाई फेरि नराम्रो मान्न सक्छ, यो यथार्थमा भएको कुरा हो नि त।
उम्, उम्, उम्,
त उसले अब के गर्थ्यो फेरि, त्यो उसले बनाएको कल कारखानालाई निजीकरणको नाममा सबै बिगारिदियो।
उम्, उम्,
यो पढे लेखेको हुन्छ, तपाईँ पढे लेखेको हो, बेरोजगारी भयो, रोजगार विदेशमा जान्छ।
उम्,
यहाँ युवाले कल झगडा गर्ने कुरा भएन नि त, विदेशमा जाने हो।
उम्, उम्,
उतापट्टि तपाईँले ट्याक्स दिनुभयो,
उम्, ट्याक्स आउने भयो।
तपाईँले ट्याक्स जाँदाखेरि पनि तपाईँलाई पैसा पायो, आउँदाखेरि उहाँ पनि पैसा पायो, त्यसको ट्याक्स भयो।
उम्, उम्,
त हो त्यसो। अब विदेशमा गयो पैसा खानु पायो, त अदृश्य तरिकाले मान्छे बेचेकै जस्तो भयो नि त।
उम्, अँ, उम्,
त त्यो भयो। अब कुरा अर्को के आयो त भने कल कारखाना सबै बेचियो, अब बेरोजगार बनाइदियो नि त।
उम्, उम्,
त्यो 5-6 वटा कल कारखाना माथि त कति मान्छेले रोटी रोजगार पाउँछ, त्यसलाई बढाइ चढाइ गरेर अरू अरू जग्गामा झन् उ गर्ला भन्दा त त्यो भएको कारखाना पनि खत्तम पार्यो, नयाँ कारखाना बनेको छैन।
उम्, उम्, उम्,
अब जति पनि कुर्सीमा बस्छ इन्डियालाई खुस गर्नेको तरिका गर्छ, आफ्नो जनतालाई खुस गर्ने तरिका गर्दैन।
उम्, उम्,
त हो यस्तो कुराहरू हुँदाखेरि के छ त भने बुद्धले लेखेछ, अति गर्नु अत्याचार नगर्नु, अतिसम्म सहनु सक्छ, अति अत्याचार भयो भने विद्रोह भइजान्छ त्यहाँ।
उम्, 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 उम्। अहिले विद्रोह भएको त्यही भएर हो।
त अहिले विद्रोह भएको कारण त्यो हो।
उम्। अब यो विद्रोहले कसरी अब देशले निकास पाउँछ त?
तर
अब के देख्नु भएको छ यहाँले, के गर्यो भने देशले निकास पाउँछ त? यहाँले भने जस्तै होइन, अब राम्रो काम गर्ने महेन्द्रलाई को हालत त्यस्तो भयो होइन, राज संस्थाको अन्त्य गरियो होइन। अब हामीले कुन संस्था ल्यायो भने के गर्यो भने देश बन्छ त अब?
अब देश बनाउने हो सत्य दिले भने
उम्,
जति जोडीमा चल्छ नि उखान क्या।
उम्, उम्,
मिसालको तौरमा तपाईँ उपाध्याय बाहुन भयो, म त छेत्री भयो, तपाईँले केही गरेको छैन, तर बदमास त मैले गर्यो।
उम्, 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 उम्,
त अर्कोले भन्यो यो छेत्री बाहुन यस्तै हो क्या भन्यो, मैले बिगार्यो, छेत्रीले बिगार्यो, बाहुनको नाम सोझैमा आयो।
अँ, उम्, उम्,
अहिले ठिक उल्टा, तपाईँ मगर हो, म गुरुङ हो, त बिगार्यो मगरले, गुरुङले केही गरेन, यो गुरुङ मगर यस्तै हो क्या भन्छ।
उम्, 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 सबैलाई एउटै भाँडामा हाल्ने।
त्यो एउटा दुईवटा जातलाई एउटै भाँडा, यो राई लिम्बू
उम्, उम्, उम्,
अलि रिस ठुलो हुन्छ।
उम्,
अब बिगार्यो होला लिम्बूले, यो राई लिम्बू यस्तै हो, पहिला राईको नाम आउँछ। छेत्री बाहुनको कुरा गर्दा छेत्रीको नाम पहिला आयो, राई लिम्बूको कुरा गर्यो भने राईको पहिला आयो, गुरुङ मगरको कुरा गर्यो गुरुङको पहिला नाम आयो। त हो यस्तो चिजहरू छ डोरीमा हिँड्ने। त्यस्तै यो सानो ठुलो भयो। मैले रामबजारमा त्यो अलिकता त्यहाँको एमाले समर्थक उसको विश्वकर्माको अध्यक्ष जस्तो थियो क्या। त मैले ए बाबु तैँले मलाई एउटा कार्यक्रम दिनु सक्छ भने, त्यो कार्यक्रम मुटु राखेर गर्नुपर्छ। कार्यक्रम के हो त भने समतामूलक कार्यक्रम। माथि ब्यानर म आफै लेख्छु समतामूलक कार्यक्रम भनेर, त्यो खर्च मै बोक्छु र यस्तो यस्तो त्यो हुनसक्छ 1000-1200 मान्छे कथा गर, त्यो पनि सकेन, 200-300 गर, त्यो पनि सकेन, 50जना गर, 50जना पनि सकेन, 10वटा गर। त्यो 10वटा कस्तो गर्ने भनेपछि एमालेबाट चुनेको वडा अध्यक्ष, वडा अध्यक्ष नआयो भने त्यो वडाको कार्य समितिको मान्छे काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको, यो चारवटा उसको हुनु पर्यो, चारजना त्यो हुनु पर्यो। अर्को दलितको कामी दोमै सार्की त्यो हुनु पर्यो। त हो त्यो गर्नु पर्यो। त कार्यक्रम के गर्ने, उसमा पञ्चकन्याले उ गरेर राख्ने,
फुलमा पानीमा,
अङ्खुरामा पानी लिने, म आउँदाखेरि स्वागत गर्ने।
बिरुवामा पानी हाल्ने,
त मैले त्यो 5वटा गिलासको पानी साला खाला गर्छु, त अलिकता देवी देवतालाई छिर्काउँछु हातले, अलिकति हातमा राखेर त्यो गरेर आउँछु, बचेको खाइदिन्छु। अब कसले के गर्दो रहेछ त्यो हेर्छु, समाजलाई हेर्छु। म घान्द्रुङको माझ गाउँको मुखिया प्लस काजी खलक हो। यो यतातिर धर्म संस्कार भन्छ भने म बुद्ध मार्गे हो। त हिन्दू धर्म हुर्क्यो यहीँ नेपालमा, त्यसैमा जन्म्यो, हिन्दुस्तानमै 33 वर्ष बस्यो, मेरो बल वंश उहाँ गयो। त भन्दाखेरि म त्यस्तो मान्छे हो। त त्यसले गर्दा अब मेरो घर परिवारले के गर्ने रहेछ, मेरो समाजले के गर्छ, मेरो भाइ खलकले के गर्ने, राज्यले के गर्दो रहेछ, हो त्यो हेरौँ। ए म अध्यक्ष यस्तो गर्छु उसो फुर्ती लडाइदियो। मेरो मनमा सोचेँ तैँले गफ त लगाइस् क्या त, दिनु त तैँले सक्दैन, अरूले पत्याउनु पर्छ नि भन्ने मेरो मनमा सोचेँ। त्यस्तै मैले दमाईलाई पनि भनेँ, कामीलाई पनि भनेँ, ए साथीलाई पनि भनेँ। उसले अँ दिन्छु भने। मेरो मनमा पत्याएन क्या भने। 5-6 साल गुज्रो, त्यहाँ भएन। त्यहाँबाट मैले फेरि सुकुम्बासीमा बुझ्नु पऱ्यो नि कुरा। एउटा ट्याक्सी रिजर्भ गरेर गएँ। यहाँ सुकुम्बासीको अध्यक्ष कहाँ छ भनेर त एउटा आइमे रहेछ, त्यसलाई भेट। यहाँ यस्तो केही कार्यक्रम समतामूलक कार्यक्रम दिनु सक्छ भनेको, उसले दिन्छु भने। त पछि कुरा भन्दाखेरि ऊ फोन गर्छु भन्यो, फोन गर्नु सकेन। त्यहाँबाट पछि केही सिप लागेन, एउटा कामीलाई बोलाएँ, चिनेको, ए साइला तिमीहरूको थर गोत्र हुन्छ कि हुन्न? किन नहुने, हामी गोदामे कामी हो, हामी बाहुनबाट आएको, बाहुनले हाम्रो बेद तोडेर ऊ अहिले ठुलो जात भएछ, यसो गरेर हामी त बाहुनबाट आएको।
सार्की र दमाई छोको खाँदैन, त्यसो भनेछ।
त्यो भित्र पनि जात रहेछ, त्यो भित्र पनि छुवाछुत रहेछ।
त्यहाँबाट पछि कुरा चेक गर्नलाई त्यसको छोरा आएको त रामबजारमा मोटरसाइकल आएर ए हर्के हो भने, तिमीहरूको थर गोत्र हुन्छ भने, किनभने बाजे हुन्छ नि, हामी गोदामे कामे हो, यो बाहुनहरूले हाम्रो भेद तोडेर ऊ ठुलो भएको छ, हामीले चाहिँ यस्तो गर्यो, हामी दमाई र सार्की जसो खाने नि। पछि त्यहाँबाट अब त्यहाँ कुरा त्यसरी क्रस चेक गर्दाखेरि मिल्यो। मिल्दाखेरि मैले के भने फेरि के अरे उसलाई दमाई कहाँबाट आएको नि थाहा छ, सार्की कहाँबाट आएको, सार्की छेत्रीबाट गएको, दमाई चाहिँ उसबाट छोक्रीबाट आएको भने। त्यहाँबाट सार्कीलाई सोधेको, उसले पनि हामी ठुलो हो दमाईले छोको खान्न भने। त्यहाँबाट मैले के जवाब दिएँ, बाबु बाजे भन्दा म गुरुङ हो, बाजे भन्दा त्यो बाहुन भन्दा छेत्री भन्दा छोक्री ठुलो हो, दमाई ठुलो हो, तिमीहरूले ठिक उल्टा भन्यो। त मैले दमाई ठुलो कसरी भन्यो भने दमाई चाहिँ मुसलमानबाट आएको त्यो के भन्छ जो दमाईबाट आएको भन्छ भने छोक्रीबाट आएको भन्छ, छोक्री वंश हिन्दुस्तानको मुसलमानबाट आएको। अङ्ग्रेजहरूले लखट्यो, त्यहाँ धर्म बचाउनु राज्य बचाउनु गाह्रो भयो। अरू चाहिँ लडाइँमा हारेर आयो, लुकेर भागेर आयो, छेत्री बाहुन चाहिँ कोठेलामा हात हालेर आयो। यहाँ राई लिम्बू गुरुङ मगरले शरण दियो, उसलाई ढाँच्यो, छल कपट गर्यो, ऊ राजगद्दी खोसिदियो, समाजै खोस्यो, दाजुभाइ खोस्यो, श्यामनाम भेट नीति अपनायो। तर त्यो मुसलमान जो छ आफ्नो धर्म बचाउन नसक्यो भने सम्पत्ति त बचाऊँ, केही हातमा ऊ पनि बच्छ, धर्म पनि बच्छ भने उसले सेना मुसलमान जनता यताउता लिएर आयो। यहाँ आउँदाखेरि मुसलमानको सङ्ख्या कम भयो, हिन्दूको धेरै भयो। बुद्ध मार्गी पनि हिन्दू धर्म मान्ने भयो, त्यसले गर्दा मुसलमान अगाडि बढ्न सकेन। त्यो उसले पनि जनताको विरोध गर्नु सकेन। त ऊ जो छ आफै हिन्दू जस्तो भएर हिन्दू धर्मगुरु मान्नु पर्यो। त्यस कारणले उसले इन्डियाबाटै 5वटा बाहुन बोलाएर राज्य सत्ता चलाउने धर्म संस्कार नीति नियम बनाऊ भन्दाखेरि त्यो बाहुनलाई सजिलो भएको। त त्यसले जो छ उसले आफ्नो तरिकाको भेदभावको छैछिटा बार्नेको सिस्टम निकालिदियो, मनुष्य स्मृतिको आधारमा बनाइदियो नियम कानुन। त हो त्यस्तो भयो। र मैले भनेको तँभन्दा बाजेभन्दा बाहुनभन्दा छेत्रीभन्दा दमाई ठुलो भनेको कारण त्यही हो। ऊ मुसलमानबाट ऊ त राजा हो, राजगद्दीमा बस्यो त। यो साई मल्ल सेन छोक्री के के भन्छ थुप्रै जात छ, त्यो सबै मुसलमानकै हाँगा हो। तर यहाँ आएर हिन्दूको हाँगा भएको त्यो हिन्दू राजा भयो। त हो यसो त त्यो इन्डियाको बाहुनले त पुरा थाहा छ। त यो नेपालको राजालाई हटाएर हाम्रो राजधानी बनाउने हिन्दूको हो, त्यो भएर हामीलाई विकास गर्नु नदिएको भनेर त्यसो भने क्या।
हजुर अब हामी अन्तमै अन्तिममा आएका छौँ, धेरै समय घट्केको छ। के भन्नुहुन्छ अन्तमा? अन्तमा के भन्नुहुन्छ अहिलेको नयाँ युवा पुस्तालाई के भन्नुहुन्छ?
युवा पुस्तालाई मेरो यो छ, सर्वप्रथम त मेरो आशीर्वाद छ युवा पुस्तालाई, तपाईँहरूले अन्धविश्वास गर्नुभन्दा यथार्थलाई स्वीकार गर्ने, यथार्थलाई स्वीकार गरे भूत र भविष्यलाई भन्दा अहिलेको वर्तमान अवस्थालाई हेरेर त्यसलाई स्वीकार गरेर मेलमिलापको भावनामा जान्ने। कोही जाति ठुलो कोही पार्टी ठुलो नभने, जाति र पार्टी धर्मभन्दा ठुलो देशलाई मान्ने, देशलाई ठुलो मान्ने र भगवान् र राजालाई नेतालाई भन्दा बाबुआमालाई ठुलो मान्ने। त मेरो कुरा यही छ कि तपाईँहरूको अब आउने पिँढीलाई बच्चालाई संस्कार, पहिलो कुरो त संस्कार एकदम राम्रो सिकाउने, ज्ञानी मेलमिलाप, कुनै सम्प्रदाय धर्म सम्प्रदाय पार्टी भनेको दुई पनि सबै त्यो ऊ हो, त्यो सम्प्रदायमा सामेल छ क्या।
हजुर। हजुर।
त कुनै पनि सम्प्रदायमा लागो त्यो हामी अलग रहन सक्दैन, तर शान्तिलाई ठुलो मान्ने,
शान्तिलाई नछोड्ने।
देशलाई ठुलो मान्ने, शान्तिलाई ठुलो मान्ने र सबभन्दा ठुलो मेलमिलाप, कसैले नखोच्याउने, जसको संस्कार जस्तो छ त्यो त्यसैमा रहन देऊ, अर्कोको संस्कृति संस्कारलाई नगर्दा अर्कोलाई खिसी गर्ने भन्दा म को हो, मैले के गरिरहेको छु, के भनिरहेको छु हो, त्यसमा राखेर बोल्ने। किन त्यो हामीले खुकुरीले हानेर लगाएको चोटपटक मलमपट्टि गरेर घाउ, तर बदनले हानेर बनाएको घाउलाई पुर्नु साह्रै समय लाग्छ क्या।
बोलीमा संयमता अपनाउनु पर्यो।
त्यस कारणले बोलीलाई एकदम उ गर्ने, कसैको धर्म कल्चरलाई खिसी नगर्ने, त्यो जस्तो भयो भयो, जुन मन लाग्छ त्यसमै जाऊ।
भयो।
त हाम्रो हो यो छ।
ठिक छ।
अब हाम्रो हिन्दू धर्ममा 33 किसिमको 33 कोटीको अर्थ के हो भने 33 करोड हुन्छ। 33 करोड अवतार लिन्छ, जानवरको लिन्छ, फेरि शिवले म ठुलो हुन्छ, विष्णुले म ठुलो, इन्द्रले म ठुलो, दुर्गाले म ठुलो, रक्तबीजले म ठुलो, महाकालीले म ठुलो, सरस्वतीले म, त को भन्ने त कुन धर्मलाई मान्ने?
त्यहाँबाट ज्ञान लिने तर त्यसमै नपस्ने।
अब गणेश हातको मैलाबाट अब मान्छे बनायो भने सीता छ, त्यो
धरती फुटेर।
उसको रगतको चन्दा अरूले राक्षस जातिले छोएर अपवित्र हुन्छ भनेर रगत निकालेर चन्दा उठाएर गराएको घेराभरि सीता उत्पन्न भयो धरतीबाट भन्छ। यो अनैतिक क्या असाइन्टिफिक तरिकाले जन्माएको छ हिन्दूको धर्म। त त्यो त्यतातिर लाग्नेको बजाय मानव धर्मलाई ठुलो मान्नु पर्यो।
मानव धर्म हैन, मानव कल्याण गर्नु पर्यो, आफूलाई आफूलाई कल्याण गर्नु पर्यो।
मानव बस हो त आफूले चिने मैले के गर्नु सक्छ, मद्दत दिने, केही गर्न सक्दैन, अर्कोले दुःख पनि नदेऊ।
करुणा ल्याउने।
उसले सिर्फ हामीले सक्छ मद्दत दिने, मेलमिलाप त्यति।
हुन्छ हुन्छ बुवा, यो समयका लागि धन्यवाद छ।
हजुर ल, तपाईँलाई पनि सफलता रेडियोको दिन दुगुना रात दुगुना सफलता होस् र मैले के कुरा बाटो बिरायो भने मिलाएर तपाईँहरूले प्रसार प्रचार गरिदिनु होला।
हजुर हजुर हस् हस् हुन्छ।
बाँकी सुन्नेवालाहरू देख्नेको माथि छोडिदिनु, उनीहरूले जस्तो विचार गर्छ गर्छ।
हजुर हुन्छ। सफलता विशेषमा सुबेदार मेजर मिन बहादुर गुरुङ बुवासँग कुराकानी गऱ्यौँ, जो 84 वर्षको उमेरमा हुनुहुन्छ। विशेष गरेर धर्म सम्प्रदाय भन्दा पनि मानव धर्म ठुलो हो, आफ्नो मानव धर्मलाई कहिले नत्याग्ने भन्ने खालका आफ्ना ज्ञानका कुराहरू दिएर जानुभएको छ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद भन्दै अन्य विषयवस्तुमा पनि यसरी नै कुराकानी गर्नेछौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।
ननस्टप म्युजिकको।